문화와 정보 संस्कृति र जानकारी जानेको शब्द 한국의 대중교통 सार्वजनिक यातायात, 대중 सार्वजनिक, 교통 यातायात। 한국은 대중교통이 잘 발달되어 있는 나라입니다. कोरिया चाहिँ 대중교통이 सार्वजनिक यातायात 잘 भनेको राम्रोसँग राम्ररी, 발달되어 있는 विकसित भएको, 발달되어 있는 विकसित भएको 나라입니다 देश हो। कोरियामा चाहिँ सार्वजनिक यातायातको राम्रोसँग डेभलप भएको देश हो कोरिया भनेर भन्छ यसले चाहिँ। 발달하다 भनेको विकास हुनु हो। 발달하다, 발전하다, 개발하다 तपाईँलाई सुबान मालमा अहिले एकछिनपछि नै आउँछ। 대중교통을 सार्वजनिक यातायातलाई, 대중교통을 सार्वजनिक यातायातलाई 이용하여 प्रयोग गरेर 가까운 곳뿐만 아니라 먼 곳으로도 편리하게 이동할 수 있습니다. यसले भन्न खोजेको सार्वजनिक यातायातहरूलाई 이용하여 प्रयोग गरेर 가까운 곳뿐만 아니라 नजिकको ठाउँ मात्र नभएर भनेर यहाँ 뿐만 아니라 नाउनको पछाडि डट डट मात्र नभएर भन्ने ग्रामर प्रयोग गरेको छ। डट डट मात्रै नभएर 가까운 곳뿐만 아니라 नजिकको ठाउँ मात्र नभएर मन भनेको मल्दा भनेको टाढा हुनु भन्ने जुन भव छ नि हो, त्यो मल्दामा चाहिँ मन आएको यो ल फुलको चिक भएको कारणले गर्दा मन गोसुरोदो टाढाको ठाउँमा पनि 편리하게 सहजै तरिकाले सहज तरिकाले 이동할 수 있습니다। 이동하다 भनेको जाने आउने गर्नुलाई 이동하다 मुभमेन्ट भन्छ, जाने आउने गर्नु 이동하다। त्यही भएर 편리하게 सहजै रूपमा, 편리하게 सहजै रूपमा 이동할 수 있습니다 आवत जावत गर्न सकिन्छ।
यो सुविधा हो के हो?
편리하게 सहज तरिकाले सुविधाजनक तरिकाले, 편리하다 भनेको सहज हुनु सुविधा हुनु भन्न खोजेको यो 편리하다 अथवा 편하다 भनेको सहज हुनु, सहज हुनु दुइटै सेम हो। फुलफेनादा फुल आयो भने नेगेटिभ, फुल भनेको नेगेटिभ हो जहिले पनि। फुल फुल यसको अगाडि फुल जोडियो भने चाहिँ नेगेटिभ हुन्छ। फुल आयो भने म देब्रे हातले लेखेँ यस्तो भयो फुल। ल यो अनुच्छेद सजिलो छ। 도시간 이동에 가장 널리 이용되는 교통수단은 고속버스입니다। यसले के भन्यो? 도시간, 도시 भनेको सहर, गान भनेको जुङ्गान जस्तो मध्ये बीच भन्न खोजेको, सहरहरू मध्ये अथवा सहरहरूको बीच भन्न खोजेको है। सहरहरू बीच 이동의 가장, 이동 भनेकै आवजात हो, त्यही भएर आवजावतमा 가장 भनेको सबैभन्दा, 널리 भनेको फराकिलो व्यापक रूपमा भन्न खोजेको यो चाहिँ है। 널리, 가장 널리 व्यापक रूपमा चाहिँ सबभन्दा व्यापक रूपमा चाहिँ 이용되는 प्रयोग हुने 교통수단은 सवारीको साधनमा चाहिँ के पर्छ त भन्दा 고속버스입니다। 고속버스 हो, यानि कि 고속버스। त्यही भएर 도시간 सहरहरूको बिचमा चाहिँ 이동의 आवजावतमा चाहिँ 가장 널리 एकदमै व्यापक रूपमा चाहिँ 이용되는 प्रयोग हुने 교통수단은 सवारीको साधनमा चाहिँ 고속버스입니다। 고속버스 पर्छ यानि कि हो भन्न खोजेको पर्छ। 서울이나 부산 등의 서울 अथवा बुसान आदिको 등의 대도시와 중소도시를 연결하는 노선들이 많이 있으며, यसको अर्थ बुझ्न पर्यो तपाईँले, स्टेप बाई स्टेप हेर्नुहोस् है, यहाँदेखिबाट बुझौँ, अब बुझ्ने प्रयास गरौँ। 서울이나 नाइना भनेको वा अथवा, सौल अथवा बुसान, बुसान यो नानगढ पोखरा भने कोरियाको दुईटा सहरको नाम हो। सौर भनेको राजधानी, सौल इना बुसान, बुसान भनेको पनि सेकेन्ड लार्जेस्ट सिटी हो, त्यही भएर सहर यो पनि। बुसान अथवा के अरे सौल अथवा बुसान दुङे आदिको थेदोसी, दोषी भनेको सहर हो भने थे भनेको ठुलो, ठुलो सहर भन्न खोजेको थेदोसी वा ठुलो सहर र छुङसोदोसी भनेको साना तथा मझौला, छुङ भनेको मझौला जनाउँछ, यसले ठुलो पनि जनाउने हो मझौला पनि जनाउने हो, सोले साना जनाउने हो, त्यही भएर चाहिँ छुङसोदोसी भनेको साना तथा मझौला सहरहरूलाई 연결하는 भनेको मिलाउने जोड्ने, 노선들, 노선 भनेकै के हो त? 노선 रुट के रुट बाटो, रुटलाई भन्छ नोसन, रुट भन्ने। गाडीको रुटहरू हुन्छ नि त, हो त्यो रुट। यहाँ त नेपालमा रुट पर्मिट लिएर बल्ल व्यक्तिगत गाडीहरू चलाउँछन्, त्यही रुट भनेको त्यस्तो। त्यही भएर नोसन्दुरी रुटहरू चाहिँ, बाटोहरू चाहिँ मानि इसुम्या धेरै हुनुको साथसाथै धेरै छ र जुयो अथवा जुरो जे भने नि एउटै यो मुख्यतया भन्न खोजेको, जुयो अथवा जुरो एउटै यो कुरा। जुयो नोसन्दुरुन मुख्य रुटहरूमा चाहिँ के हुन्छ भने सिम्या सिगानेदो डिप एकदमै मध्यरातमा पनि भन्न खोजेको, मध्यरातको समयमा पनि। सिम्याको अर्थ हुन्छ मध्यरात हो के, सिम भनेको एकदम डिप हो के, डिप। यो हान्चाबाट आएको, या भनेको रात हो के, रात। यो सब हान्चाबाट आउँछ। कोरियनमा 70% शब्दहरू हान्चाबाट आउँछ। हान्चा लेख्दाखेरि हान्जा लेखिन्छ, भन्दाखेरि यसलाई हान्चा भनिन्छ। यसको मातृभाषा भनेको कोरियन के अरे चाइनिजबाट आएको भनेर भन्न सकिन्छ, हाम्रो संस्कृतबाट आएको जस्तै हो, हान्चा भनिन्छ। अब तपाईँले या त तपाईँले योभन्दा अगाडि पनि यल्देया भनेर जान्नुभयो ल, म सोध्छु, यल्देया भन्ने एउटा शब्द तपाईँले योभन्दा अगाडि नाल्सी वा खेजल भन्ने च्याप्टरमा पढ्नु भयो ल, के हो यसको अर्थ? यो उकुस मुकुस रात भनेर के एकदमै हपक्क रात, एकदमै उकुस मुकुस रात। यल्दे भनेकै उकुस मुकुस हो, या भनेको रात हो के, यल्देया उकुस मुकुस रात। सिमिया आयो भने चाहिँ यो एकदमै गाढा रात, एकदम डिप मध्यरात भन्न सकिन्छ। त्यही भएर जुयो मुख्यतया चाहिँ नोसन्दुरुन मुख्य रुटहरू चाहिँ सिमिया सिगानेदो एकदमै रातको समयमा पनि उनेङ थोप्निदा सञ्चालन हुन्छ भन्छ। उनेङ थोप्निदा सञ्चालन हुन्छ है, उनेङ थोप्निदा। तपाईँको यो गाडीहरू सञ्चालन हुनु, सवारी साधनहरू सञ्चालन हुनुलाई उनेङ आधा भन्छ, यो सञ्चालन हुनु हो। अब सरकारी कामकाजहरू सञ्चालन हुनुलाई सुहेङ आधा भन्छ, फेरि सुहेङ आधा पनि सञ्चालन हुनु नै हो। उनेङ यो चाहिँ पुच्छर भएको उन छ नि, फेरि अर्को पुच्छर नभएको उनेङ भनेको त ब्याङ्क हुन्छ, ब्याङ्क के ब्याङ्क, पैसा राख्ने ब्याङ्क। त्यही भएर उनेङ आधा र सुहेङ आधा दुइटै सञ्चालन गर्नु। यो कामकाजहरू सञ्चालन गर्नु पर्यो भने सुहेङ आधा, गाडी सवारी साधनहरू सञ्चालन गर्नु पर्यो भने उनेङ आधा भनेर भन्ने गरिन्छ। त्यही भएर त्यस्ता खालका चाहिँ मुख्य रुटहरूमा, महेन्द्र राजमार्ग जस्ता मुख्य रुटहरूमा चाहिँ एकदमै रातिको ए के दिन के रात, रातभरि चाहिँ रातिको समयमा पनि उनेङ थोम्निदा भनेको सञ्चालन रहिरहेको हुन्छ, गाडीहरू आवजात गरिरहेका हुन्छन्। खाक्काउन दोषी गाने नजिकको सहरहरूको बिचमा, गान भन्नु र जुङ्गान भन्नु एउटै हो, मैले अघि पनि भनेको छु, सम्झिरहने। जुङ्गान भनेको नि बिच, यो गान भनेको नि बिच, बिच। हुन त यो गानलाई कहिलेकाहीँ कलेजो पनि आउँछ, फेरि यसको अर्थ कलेजो भन्ने नि हुन्छ, यो खान भनेको कलेजो, त्यही भएर कलेजोतिर नजाने अहिले। जुङ्गान खाक्काउन दोषी नजिकका सहरहरू गाने सहरहरूको बिचमा, बिचको चालबुन खरिरुल छोटा खालका दूरी, चालबुन खरिरुल इदोङ हाल्ते आवत जावत गर्ने बेलामा। चालबुन खरीलाई थानखरी पनि भन्छ है, चालबुन खरी छोटो दूरीलाई। यतापट्टि कहाँ लेख्ने यसको, यहाँनिर लेखौँ ल। थानखरी, थानखरी भनेको चालबुन खरी, एकदमै छोटो दूरी भन्न पर्यो भने चालबुन खरी, थानखरी। लामो दूरी भन्न पर्यो भने छाङखरी भन्छ फेरि यो छाङखरी अथवा खिनखरी। यो लामो दूरी, यो चाहिँ छोटो दूरी भन्न खोजेको। यो एउटै हो, तपाईँलाई फिस्तान मालमा पनि सायद लेखाइयो होला, छ कि छैन त्यहाँ पनि हेर्नु होला, त्यहाँ पनि छ। त्यही भएर खाकाउन दोषी गाने नजिकका सहरहरू बिचको चालबुन खरेरोल छोटो दूरीलाई इदोङ हाल्ते आवत जावत गर्ने बेलामा सिवै बसुरुल इयोङ हाम्य, सिवै सहरभन्दा बाहिर जाने बसको प्रयोग गरिन्छ। यो इयोङ हाम्यन गर्यो भने, प्रयोग गर्यो भने थोम्निदा हुन्छ भन्छ यसले। इयोङ हाम्यन थोम्निदा प्रयोग गर्दा हुन्छ। खुरिगो अनि थोसी ने सनुन सहरभित्र के, थोसी ने भनेको भित्र हो, ने सनुन सहरभित्र चाहिँ सिने बसुरुल, सी भनेको सहर, ने भनेकै भित्र हो, त्यही भएर सहरभित्र चल्ने गाडीलाई इयोङ हामेन प्रयोग गर्यो भने थोसी गोत गोसुल सहरको ठाउँ ठाउँमा ठाउँ ठाउँमा कुना काप्चामा जहाँ झर्न पर्ने ट्याक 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 ठाउँ ठाउँमा गोस गोसुल ठाउँ ठाउँमा चाहिँ स्विपगे खालसु इस्मिदा सहजै जान सकिन्छ। स्विपगे खालसु इस्मिदा सहजै, स्विप्ता भनेको सजिलो हुनु हो, स्विप्ता भनेको सजिलो हुनु, जान्नुभयो होला, नजाने नि टिप्ने हो, सजिलो हुनु। अनि स्विपगे खालसु इस्मिदा भनेको सहजै खालसु इस्मिदा जान सकिन्छ भन्नु खोजेको। यसमा सोध्न पर्ने कुरा केही छ भने सोध्नुहोस्। सिने बसु भनेको एउटै सिटीभित्र चल्ने गाडी, सिवाई बसु भनेको सिटी भन्दा बाहिर, सी भनेको सहर, ओए भनेको बाहेक बाहिर, त्यही भएर सहरभन्दा बाहिर जाने, यानि कि एउटा सिटीदेखि अर्को सिटी जाने, तर नजिकको सिटीहरू, नजिकको सिटी नानघाटबाट दलदले जान पर्यो, काउसती जान पर्यो, नजिकै छ नि त यी सिटीहरू होइन, हो यस्ता नजिकै नजिकै भएको एउटा सिटीदेखि अर्को सिटी जान पर्यो भने सिवाई बसु हो। अब खोसोक बसु कतिखेर काम लाग्छ त? खोसोक बसु यो चाहिँ एउटा सिटी र अर्को सिटी एकदमै टाढा छ भने एक्सप्रेस बस हो क्या, यो पनि सिटीभन्दा बाहिर। अब तपाईँले बुझ्नु पनि यही त हो नि, यो पनि सिटीभन्दा बाहिर, यो पनि सिटीभन्दा बाहिर, त्यही भएर किताबमा यो दुइटै गाडीलाई एकै ठाउँमा लिस्टमा राखिदिएको छ स्ल्यास दिएर। तर यो नजिकको दूरीहरू भएको सिटीमा मात्रै जान्छ, जसरी डन्डा र काउसतीको रुटमा गाडी चले जस्तो एउटा सिटीदेखि अर्को सिटी नजिकका सिटीहरूमा। यो चाहिँ एक्सप्रेस बस हो के, धनगढी काँकडबित्ता के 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 भन्दा हिँडे जस्तो नेपालको केसमा काँकडबित्ता सिधा के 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 धनगढी भन्दा हिँड्छ, त्यस्तै गाडी हो यो चाहिँ, त्यही हो बुझ्नु भने। त्यही भएर यो पनि सिटीभन्दा बाहिर जाने, यो पनि सिटीभन्दा बाहिर जाने, तर यो नजिकको ठाउँको लागि जाने, यो टाढाको ठाउँको लागि जाने, यो सिटीभित्रै कुद्ने। अनि माउल बसु भनेको बस्तीतिर जाने, त्यो पनि सिटीभित्रै हुन्छ। भरतपुर महानगरपालिकामा यता चाहिँ त्यो यता रङ्गशाला धुर्म सुन्तलीले गराएको गाउँ पनि त छ नि त, उता कता कता के के गाउँ सबै यहाँ एकदम विकसित एरिया मात्रै हुँदैन नि त, गाउँतिर नै पुग्न पर्यो, गाउँतिर जानको लागि पनि त गाडीहरू चढ्नु पर्यो। त्यही भएर माउल बसु भनेको नि सिटीभित्रै चल्ने हो, तर बस्तीतिर जाने गाडी हो। यसरी बसहरूको प्रकार पनि बुझ्न पर्यो। अब लागौँ अर्को अनुच्छेद। जुयो मुख्य मेन थेदोसिएनुन ठुला खालका सहरमा चाहिँ थे भनेकै ग्रेट ठुलो, मैले पटक पटक भन्ने गर्छु, हाक्योको अगाडि थे जोड्यो भने थे हाक्यो, स्कुलबाट कलेजमा पुग्छ है। मैले अस्ति नै पनि भनेको थिएँ, वाङ भनेको राजा, वाङ, अब राजाको अगाडि यहाँ थे जोडियो भने महाराजा हुन्छ, फेरि थेवाङ आयो भने त्यही भएर सेजोङ राजालाई सेजोङ थेवाङ महाराजा भन्छन् तिनीहरूले चाहिँ। यिनीहरूले चाहिँ हानगुल भन्ने लिपिको आविष्कार गरे, महेन्द्रमाला भनेर महेन्द्र राजाले चाहिँ नेपाली भाषाको सुरुवात गरे जस्तै, नत्र यहाँ हिन्दी पढाइ हुन्थ्यो अरे नेपालमा पनि। जुयो मेन थेदोसी एनुन मुख्य ठुलो सहरमा चाहिँ खिछायकी इस छलदोरुल इयोङ हान दोसीगान इदोङदो खानुङ हाम्निदा भन्छ यसले। यानि कि मुख्य ठुला सहरहरूमा चाहिँ खिछायक भनेको रेलवे स्टेसन, रेलका स्टेसनहरू इस्सा भएकाले, छल्दो भनेकै रेल लाइन हो है, रेल, किनकि छल भनेकै रेल हो भनेर जान्ने हो, छल पनि रेल हो। जस्तो तपाईँलाई छिया छल दिन्छु, अब छि हा यसको पछाडि छल, छिया छल, छिया भनेको भूमिगत, छि भनेको छिगु, छिगु भनेको धरती, हा भनेको तल, साङ भनेको माथि, त्यही भएर छिहा भनेको अन्डरग्राउन्ड, छिहा इल्छुङ सामछुङ भन्यो भने अन्डरग्राउन्डको तल, छल भनेको रेल, त्यही भएर छल्दो भनेको रेलको लाइन, छल्दो। दो भनेको थोरो हो क्या, थोरो बाटो के बाटो, छल्दो भनेपछि यो रेलको बाटो, यानि कि रेलवे लाइन, रेलवे लाइन। अब मुख्य ठुला सहरमा चाहिँ खिछायकी इस्स रेलवे स्टेसनहरू छन् र भएकाले छल्दोरुल इयोङ हान यो रेलवेका लाइनहरूलाई प्रयोग हान गरिएको, प्रयोग के अरे इयोङ हान भनेको प्रयोग गरिएको थोसीगान सहरहरूको बिचमा चाहिँ इदोङदो खानुङ हाम्निदा आवत जावत पनि पोसिबल हुन्छ, सम्भव हुन्छ भन्छ यसले। खानुङ आधा भनेको सम्भव हुनु, खानुङ आधा भनेको सम्भव हुनु, टिपेर राख्ने हो, सम्भव हुनु। यल्छा एनुन यो रेलहरूमा चाहिँ यल्छा भनेको रेल, यो पनि रेल हो। रेलहरूमा चाहिँ खेतियक्स यसाटी भनेको एकदमै हाई स्पिडमा चल्ने खालका रेल हो, नाम सम्झिन पर्यो। कहिलेकाहीँ केटिएक्स चढ्दाखेरि ए यति धेरै समय लाग्छ भनेर भन्यो भने तपाईँलाई चाहिँ त्यो रङ हो। केटिएक्स र यसाटी भनेको एकदमै तीव्र गतिमा चल्ने बुलेट ट्रेनहरूको नाम हुन् यिनीहरू। त्यही भएर यल्छा एनुन रेलहरूमा चाहिँ केटिएक्स एसआरटी वा खाथुन यस्ता खालका खोसोक यल्छा, खोसोक यल्छा, खोसोक भनेकै तीव्र गति, हाई स्पिड भन्न खोजेको। त्यही भएर ख्वासोक भनेको नि तीव्र गति, खोसोक भनेको नि तीव्र गति, हाई स्पिड भएको कारणले गर्दा खोसोक यल्छा हाई स्पिडमा चल्ने रेल वा र सेमाउल हो भनेको चाहिँ लोकल ट्रेनको नाम हो। यो चाहिँ भारततिर चल्ने अहिले खालको फ्ल्याट ट्र्याकमा चल्ने लोकल खालको ट्रेन हो। त्यही भएर सेमाउल हो, मुगुङ वा हो यस्ता नाम गरेका, यो दुईवटा नाम गरेका दुङवा खाथुन आदि जस्ता इल्बान भनेको साधारण, इल्बान साधारण यल्छाका इसुम्निदा रेलहरू रहेका छन्। रेलहरूमा चाहिँ यल्छा मध्येमा के छ भन्दा केटिएक्स र एसआरटी नाम गरेका खोसोको यल्छा पनि छन्, तीव्र गतिमा चल्ने रेल पनि कोरियामा छन् भने यसरी सेमाउल हो र मुगुङ वा हो नाम गरेका लोकल खालका इल्बान यल्छा भन्छ क्या यसलाई चाहिँ, साधारण खालका रेलहरू पनि इसुम्निदा छन्। खोसोको यल्छानुन तीव्र गतिमा चल्ने रेल चाहिँ योगुमी चोम फिसाजिमान भाडा, योगुम भनेको कस्ट, त्यसको भाडा चाहिँ चोम भनेको अलि, फिसाजिमान महँगो भए तापनि, जिमान भनेको भए तापनि तपाईँको भर्ब तथा एडजेक्टिभको पछाडि जिमान जोड्न सकिन्छ। यो जिमानको अर्थ हुन्छ डट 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 भए तापनि, गए तापनि, खाए तापनि, खेले तापनि, सस्तो भए तापनि, महँगो भए तापनि भन्दाखेरि जिमान। भर्ब र एडजेक्टिभ दुवैमा जोड्न सकिन्छ। योगुमी चोम फिसाजिमान कस्ट अलिकति महँगो भए तापनि के को खोसोको यल्छानुन हाई स्पिडमा चल्ने रेलको चाहिँ योगुमी चोम फिसाजिमान पारुको छिटो र फेल्ली हाम्निदा सहज हुन्छ। कस्ट अलिकति महँगो पर्छ नै, हाई स्पिडमा चल्छ, तर तपाईँलाई चाहिँ चाँडो हुन्छ र तपाईँलाई सहज पनि हुन्छ यात्रा। धेरै बेर तपाईँले ट्राभल गर्नु पर्दैन, आफ्नो काममा चाँडो पुग्नुहुन्छ। सौर एसाबुथ, एसाबुथ भन्नु र एसा अथवा बुथ मात्रै भन्नु नै एउटै हो। हानगुके छोए नामदान कोरियाको सबैभन्दा दक्षिणी भाग, सबैभन्दा दक्षिणी भाग मैले अस्ति पनि भन्थेँ तपाईँलाई, छोए भनेको सबैभन्दा, सबैभन्दा, नाम, नाम भनेको के हो? दक्षिण। तपाईँलाई म्यापै गराएको यो फुखान उत्तर कोरिया भनेर फुक दोङ नाम यतापट्टि स, यसरी मैले चित्रै गराएर देखाएको जमानामै। त्यही भएर फुक भनेको उत्तर, नाम भनेको दक्षिण, थोङ भनेको पूर्व, स भनेको पश्चिम हो। त्यही भएर नाम भनेको दक्षिण, छोए भनेको सबैभन्दा, नाम भनेको दक्षिण। दानको अर्थ हुन्छ यो इन्ड भन्ने अर्थ पनि लाग्छ के। ल अलिकति कहाँनिर लेखौँ, यतापट्टि लेखौँ ल। दानको अर्थ इन्ड अथवा अन्तिम बिन्दु पनि भन्न सकिन्छ, यसलाई अन्तिम बिन्दु पनि भन्न सकिन्छ। दान, दान त्यसरी नै हान्चाबाट अर्थ लाग्छ। त्यही भएर छोए नाम दान सबैभन्दा दक्षिणी पोइन्ट बिन्दु। अब कोरियाको म्याप कस्तो छ? भारतको जस्तो छ, तल श्रीलङ्का झुन्डे जस्तै एउटा छेजुदो भन्ने टापु छ, सौल यतातिर पर्छ उत्तरतिर, अनि बुसान यतातिर पर्छ दक्षिणतिर, अनि यो उत्तरदेखि दक्षिणसम्म सबभन्दा दक्षिणको बिन्दु भनेको त्यो हो। त्यही भएर सौर एसाबुथ सौलबाट हानगुके कोरियाको छोइनामदान एकदमै सबैभन्दा दक्षिणी बिन्दु, यतापट्टि रहेनछ, माथिपट्टि हेरौँ, सबभन्दा दक्षिणी बिन्दु भनेको बुसानलाई भन्न सकिन्छ। त्यही भएर बुसानकै नाम आउँछ यहाँ चाहिँ। सबभन्दा दक्षिणी बिन्दुमा रहेको थोसिन सहरको रूपमा रहेको, इता भनेको हुनु, थोसिन सहरको रूपमा रहेको बुसानकाजी बुसानसम्म दुसिगान फान्चुम खल्लिम्नेदा 2 घन्टा र 30 मिनट, 2.5 घन्टा जति लाग्छ। चुम भनेको जति, दुसिगान फान्चुम खल्लिम्नेदा 2.5 घन्टा जति लाग्छ, दुसिगान फान आदि 2.5 घन्टा जति लाग्छ। खोसोक बसुना यो एक्सप्रेस बस, तीव्र गतिमा चल्ने बस अथवा खिछा भनेको रेल, दुङे आदिको छाङखरी भनेको लामो दूरी। अघि थानखरी र छाङखरी भनेको थिएँ मैले, छाङखरी, खिनखरी, थानखरी, चालबुनखरी, त्यही भएर यस्ता कुरा बुझ्न पर्यो। छाङखरी यो एक्सप्रेस बस अथवा रेल आदिको छाङखरी लामो दूरी चाहिँ थेजुङ ख्योथोङुल सार्वजनिक यातायातलाई इयोङ हाल तेनुन प्रयोग गर्ने बेलामा इन्टरनेट इना इन्टरनेट अथवा मोबाइल एप्सुल थोङ्गे मोबाइल एप्स मार्फत उलरुल थोङ्गे मार्फत फ्योरुल टिकटलाई एमे हानुन गसी छोसुम्निदा टिकटलाई बुकिङ गर्ने कुरा चाहिँ राम्रो हुन्छ। तपाईले लामो खालका दूरीहरू खोसोक बस अथवा चाहिँ लामो दूरीमा चल्ने रेलहरू, यस्ता खालका लामो दूरीमा चल्ने सवारी साधन, सार्वजनिक सवारी साधनको प्रयोग गर्ने बेलामा इयोङ हाल्तेनुन प्रयोग गर्ने बेलामा के गर्न सक्नुहुन्छ? इन्टरनेटबाट टिकट बुक गर्ने अथवा मोबाइल एप्सबाट टिकट बुक गर्ने। इन्टरनेट इना मोबाइल एप्स थोङ्गे ग्रामर जान्नु पर्यो। उलरुल थोङ्गे भनेको मार्फत, मार्फत को लागि भन्ने ग्रामरको लागि छुट्टै हुन्छ, को कारणले भन्ने ग्रामर छुट्टै हुन्छ, अनुसार भन्ने ग्रामर, ए तारा भन्ने ग्रामर छुट्टै हुन्छ। म सबै बेला बेलामा च्याप्टरको अन्तिममा लेखाएको छु, ग्रामरहरू घोक्न पर्यो। फ्योरुल भनेको टिकटलाई एमे हानुन पछि छोसुम्निदा बुकिङ गर्ने कुरा राम्रो हुन्छ। एमे आधा भने पनि एयाक आधा भने नि बुकिङै गर्नु हो। एमे आधा भने पनि एयाक आधा भने पनि दुइटैको अर्थ बुकिङ गर्नु हुन्छ। सौल, बुसान, थेगु, थेजन, ख्वाङजु, दुङग्वा, खाथुन। यो त थुकबेल्सी भनौँ न, यसलाई के ख्वाङेक्सी, थौल थुकबेल्सी एउटा विशेष सहर। अनि बुसान, थेगु, थेजन, ख्वाङजु, दुङग्वा, खाथुन आदि सहरहरूमा चाहिँ थेदोसिएनुन ठुला खालका सहरमा चाहिँ खाथुन, थेदोसिएनुन ठुला खालका सहरमा चाहिँ छियाछरी सुम्निदा भनेको चाहिँ भूमिगत रेलहरू छ। मात्र यहाँ उल्सानको नाम छैन, उल्सानमा चाहिँ भूमिगत रेल छैन। म उल्सानमा लामो समय बसेँ, 14-15 वर्षमा आफै बसेको कारणले गर्दा उल्सानको बारेमा पहिल्यै थाहा पाएको कारणले गर्दा तपाईँलाई उल्सानमा छैन भनेको। हामीले कोरियनहरूलाई पनि सोधिन्थ्यो, सबै ठाउँमा छ भूमिगत रेल, यहाँ किन छैन भनेर सोधिन्थ्यो। अनि उनीहरूले चाहिँ यहाँको धरती चाहिँ अहिले भूमिगत रेल गराउन लायक छैन, भूमि चाहिँ त्यही भएर नगराएको भन्थे। त्यो भन्ने बित्तिकै बुझ्न पर्यो कि लगभग लगभग पोखराको जस्तै भूमि रहेछ भनेर बुझ्न पर्यो नि त। अनि छियाछरोल, छियाछललाई चाहिँ इयोङ हामेन प्रयोग गर्यो भने थोसी आन एसनुन सहरको भित्र चाहिँ पाल्ली इदोङ हाल्सु इसुम्निदा सहजै आवत जावत गर्न सकिन्छ। अब माथि जमिन माथिबाट चल्ने रेल, बुलेट ट्रेनहरू अथवा नर्मल ट्रेनहरू चाहिँ एउटा सहरदेखि अर्को सहरसम्म पनि जाने खालको लामो दूरीको गराएका हुन्छन्। बुझ्नुहोस् है तपाईँ, रेलहरू इल्बान यल्छा भए पनि, खोसोको यल्छा भए पनि, स्पिडमा चल्ने ट्रेन भए पनि, साधारण ट्रेन भए पनि लामो दूरी पनि तय गर्छ। भारतको पनि एउटा ठाउँबाट लामो दूरीसम्म त्यो माथिबाट चल्ने रेलहरूले तय गर्छ। तर छियाछल भनेको मेट्रो ट्रेन हो, भूमिगत ट्रेन हो। यो जमिन छेडी छेडी मेचीदेखि महाकालीसम्म गराउने भन्ने कुरा हुँदैन। यो चाहिँ कस्तो हुन्छ भने भरतपुर महानगरपालिकाले यसरी त्यहाँ मेट्रो ट्रेनको डेभलप गर्न चाह्यो भने उसले चाहिँ यहाँबाट चढेर पारस बसपार जाने, त्यहाँबाट चढेर यता फेरि यो आप्टारी जाने, यस्तो खालको यही सिटीको लागि मात्रै जालो बिछ्याउँछ उसले जमिनभित्र है, त्यो सिटीभित्र मात्रै हुन्छ फेरि त्यो पनि बुझ्नु पर्यो। त्यही भएर छियाछल भनेको एउटा सिटीभित्र मात्रै हुने हो। त्यही भएर यो ठुला खालका सहरमा हुन्छ। त्यही भएर थेदोसी एनुन ठुला खालका सहरमा चाहिँ छियाछरी सुन्निदा छियाछल हुन्छ। छियाछरुल इयोङ आमेन यो छियाछलको प्रयोग गर्यो भने दोषी भनेको सहर, आन एसनुन सहरभित्र चाहिँ भरतपुर चितवन यो सहरभित्र चाहिँ काठमाडौँभित्र एउटै सहरभित्र चाहिँ पाल्ली इदोङ हाल्सु सुन्निदा आवजावत गर्न सकिन्छ। तर यहाँदेखिबाट एकचोटि धनकुटा जान्छु भनेर चाहिँ भूमिगत रेल हुँदैन। हजुर जानुहोस् जानुहोस्, बाथरुम जानुहोस्। ठेक्सिनुन ट्याक्सी चाहिँ भन्न खोजेको ठेक्सिनुन सुमुल्ने सिगान 24 घन्टा, प्रायः जसो इसिप्सा सिगान भन्छ नि, हामीले इसिप्सा सिगानै भनौँ ल, जे पनि भन्न पाइन्छ। इसिप्सा सिगान ठेक्सिनुन इसिप्सा सिगान 24 घन्टा इयोङ हाल्सु इन्नुन प्रयोग गर्न सकिने। फेलिहान भनेको एकदमै कम्फर्टेबलवाला, सहजवाला ख्योथोङ सुदान इम्निदा सवारीको साधन हो। ख्योथोङ सवारी सुदान साधन इम्निदा हो। ट्याक्सी चाहिँ 24 घन्टा प्रयोग गर्न सकिने एकदमै सहज खालको फेलिहान, फेलिहागे एउटै हो, सहज खालको चाहिँ सवारी साधन हो। सोनुल थुर भनेको यसरी हात ठडाएर, सोनुल थुर हात ठडाएर, छिना खानुन भनेको कटिरहेको, छिना खाँदा भनेको बाटोमा कट्नु हो, दौडिरहेको, कटिरहेको। फिन ट्याक्सी रोल खाली ट्याक्सीलाई चाहिँ छाबुलसुदो इच्चिमान त्यसलाई रोक्न पनि, समाउन भन्न खोजेको कि छाप्ता भनेको समाउनु यानि कि रोक्नु, रोक्न पनि सकिए तापनि त्यसरी पनि रोक्न सकिन्छ। त्यसरी रोक्न सकिए तापनि भनेको त्यसरी नै रोक्न सकिन्छ। र त्यसको अर्को विकल्प भनेको मोबाइल एप्सुल थोङ्गे, मोबाइल एप्स मार्फत पनि फेलिहागे भनेको सहजै रूपमा, फेलिहान एउटै हो, फेलिहागे एउटै हो, सहजै रूपमा ट्याक्सी रुल फुरुल सुदो इसुम्निदा बोलाउन पनि सकिन्छ। मोबाइल एप्सबाट प्रयोग गरेर पनि बोलाउन सकिन्छ। हामीले बोलाइन्थ्यो कतिचोटि, त्यही भएर फुरुदा भनेको बोलाउनु हो। फुरुदा भनेको बोलाउनु, गाउनु, अगाउनु पनि हो। यहाँ बोलाउनुबाट भयो। हामीले कहिलेकाहीँ ओटी गरियो भने गाडी चढेर नजाने, लेट हुन्छ भनेर। कम्पनी र अनि लगभग लगभग हामी बस्ने एरिया भनेको गाडीमा गयो भने आधी घन्टाभन्दा नि बेसी, पौने घन्टा लाग्ने दूरी थियो, त्यति दूरी ट्राभल गरेर जानु पर्थ्यो। किन त्यो कम्पनीमा काम गरेको भने अलिक दाम राम्रो दिन्थ्यो र त्यो कम्पनीमा काम गरेको। बस्न किन पर गएको भने कम्पनीमा वरिपरि चाहिँ अलिकति इन्भाइरोमेन्ट गतिला हुन्थेनन् क्या। उल्सान भन्ने ठाउँ भनेको एकदम इन्डस्ट्रिज एरिया हो, उद्योगै उद्योग भएका एरिया हो, त्यहाँको वातावरण पनि अलिकति प्रदूषितै हुन्छ त्यो। त्यही भएर यहाँको जस्तो जहाँ पाए त्यहीँ उद्योग गराउन पाइन्न कोरियामा आउनुहोस्। अनि उद्योग एरिया ठ्याक्कै एउटा हुन्छ, रेसिडेन्टल एरिया बसोबास गर्ने एरिया अलिक छुट्टै हुन्छ, फरक हुन्छ। त्यही भएर अलिकति दूरी हुन्छ क्या, ताकि पल्युसन नहोस् भनेर। अनि टाढा पर्थ्यो, लाग्न त गाडी पनि लाग्थ्यो, लोकल गाडीहरू हिँडिरहन्थ्यो, राति 11 बजीसम्म नै हिँड्छन्। गाडी चढेर हिँड्दाखेरि आधी घन्टा एक घन्टा त रुटबाट घुमेर जानु पर्यो, ट्याक्सी चढेर जाँदा 10 मिनटमा पुऱ्याउँछ, सुइँ बताएर लैहाल्छ। अनि काम सकिने बित्तिकै हातमुख धुनभन्दा अगाडि नै मोबाइल एप्स खोल्ने, काकाओ ट्याक्सी भन्ने हुन्छ, काकाओ ट्याक्सी, त्यहाँ त काकाओ चल्छ जे पनि, काकाओ एप्सहरू यस्ता काकाओ भन्ने हुन्छ के, संसारको कन्भर्सेसन गर्ने भाइबर साइबर भनेर त्यस्तै हुन्छ। काकाओ ट्याक्सी एप्स खोल्यो अनि ट्याक्कै कल ट्याक्सीमा गएर ट्याक्सीलाई बोलाइदियो। त्यहाँ पहिले तपाईँले जुन लोकेसन हुन्छ त्यो अनलाइन नेट दिने बित्तिकै तपाईँको लोकेसन डिटेक्ट गरिहाल्छ, त्यो बाटोमा वरिपरि जहाँनिर खाली ट्याक्सी गयो त्यो एउटा ट्याक्सीले रेस्पोन्स गरिहाल्छ, तुरुन्तै आइहाल्छ। अनि तपाईँको यति नम्बर ट्याक्सी 2 मिनटभित्र आउँदैछ भनेर नोटिफिकेसन आइरहेको हुन्छ, म्यापै देखाउँछ यो ट्याक्सी त्यहाँसम्म आइपुग्यो भनेर सर त्यो म्यापमा दूरी घटेको देखाउँछ के, एकदम आनन्द छ के, कम्फर्टेबल छ। अनि चाँडो केटा, ल केटाहरू चाँडो चाँडो मुखहरू धोआ, कपडा चेन्ज गरिहाल्यो, ट्याक्सी आयो 2 मिनट आउँदैछ भन्यो, हतार हतार कपडा चेन्ज गर्यो, टकटकाएर आफूले लगाएको कपडा फ्याँकेर अर्को नयाँ कपडा चाहिँ टक्क लगाएर जानु पऱ्यो नि त, फेरि घर जाँदा त काम गरेको कपडालाई फ्याँक्यो, ट्याकटुक पारेर चाहिँ तल झर्ने बेलासम्म त बाहिर मेन गेट, कम्पनीको मेन गेटमा आउने बेलासम्म ट्याक्कै ट्याक्सी आइपुग्यो हुन्छ, आफूले बोलाएको ट्याक्सी, नम्बर सम्बर सबै थाहा हुन्छ, आफ्नो नम्बरबाट बोलाएको, अनि ट्याक्सीभित्र फटाफट चढ्यो, खुइकिहाल्यो, टाइम लसै हुँदैन। त्यही भएर एकदम फेसिलिटी छ कोरियामा चाहिँ, यो भोगेका मान्छेलाई मात्रै थाहा हुन्छ क्या। त्यही भएर तपाईँ बाटोघाटोमा यसरी हात ठडाएर खाली ट्याक्सी छ त्यसलाई पनि रोक्न सक्नुहुन्छ है, हात ठडाएर। त्यही भएर यहाँ भनेको सोनुल थुरा हात ठडाएर, अथवा मोबाइल एप्सबाट पनि तपाईँले जहाँ हुनुहुन्छ, घरभित्रै हुनुहुन्छ, अहिले यहाँबाट बाहिर निस्किन पर्यो, मानिलिउँ यो कोरिया हो भने अब क्लास सिद्धिँदैछ भनेर तपाईँ निस्किने बेलामा चाहिँ मोबाइल एप्सबाट चाहिँ ठ्याक्क ट्याक्सी मगाउनु भयो, अनि तपाईँ साथीसँग गफ गर्दै गर्दै यहाँबाट बिल्डिङबाट झरेर तल जाने बेला तल ठ्याक्कै ट्याक्सी आएर बसेको हुन्छ कि, 2 मिनट या 3 मिनट, बढी टाइम लाग्दै लाग्दैन, त्यस्तो हुन्छ। त्यही भएर त्यही भन्न खोजेको यसले मोबाइल एप्स रुल थोङ हे, त्यो मोबाइल एप्स मार्फत पनि फेलिहाके सहजै रूपमा ट्याक्सी रुल ट्याक्सीलाई फुरुल सुदो इसुम्निदा बोलाउन पनि सकिन्छ। फुरुदा भनेको बोलाउनु। ख्योथोङ सुदान सवारी साधन, गुवा भनेको सँग, खल्यानथोइन सम्बन्धित अहिदुरुल शब्दावलीहरूलाई माराल्सु इत्ता बताउन सकिन्छ भने त्यस्तो बताउन सक्छु जस्तो लाग्छ भने यहाँ टिक लगाउनुहोस्। अर्को छ थेजुङ ख्योथोङ इयोङे तेहे, सार्वजनिक यातायातको प्रयोगको बारेमा, ए तेहे भनेको को बारेमा, मुतको सोधेर थेता बाल्सु इत्ता सोधेर बताउन उत्तर दिन सकिन्छ, जवाफ दिन सक्छु जस्तो लाग्छ भने यहाँ टिक लाउनुहोस्। र अर्को छ हेङदोङे, हेङदोङ भनेको कार्य हो, हेङदोङे कार्यको इयुरुल कारणलाई चाहिँ माराल्सु इत्ता बताउन सकिन्छ। यानि कि असासको ग्रामर पाउनु भयो नि त यसमा। नेगा फेगा नमु आफास फेङ्वाने खास यो पेट धेरै दुखेकाले हस्पिटल गएँ, किन गइस्? पेट दुखेकाले। यसरी कारण बताउन तपाईँले कारण बताउन पनि सक्ने हुनुभयो। अब असासबाट नि बताउन सक्नुभयो, उनीका निकानी पढाउँछु मैले पछि सकिन्छ। त्यही भएर यो बताउन सकिन्छ भने पनि यहाँ टिक लाउने भन्न खोजेको हो। ल कार्यको कारणलाई बताउन सक्छु जस्तो लाग्छ भने टिक लाउने। अब तपाईँको पालो आयो। ठाउँ नेयोङग्वा ख्वानगे नुन खुरिमुल खोरुसिप्सियो दिएको विषयवस्तुसँग सम्बन्धित चित्र रोज्न पर्यो। बसो इम्निदा भन्छ, कुन चाहिँ चित्र मिल्यो? 3 नम्बर मिल्यो। अब यो चित्र मिल्नको लागि माथि के भन्न पर्ने थियो? ठेक्सी इम्निदा भन्न पर्ने थियो। यो चित्र मिल्नको लागि माथि के भन्न पर्ने थियो? फिएङ्गी इम्निदा भन्न पर्ने थियो। यो चित्र मिल्नको लागि माथि के भन्न पर्ने थियो? फे इम्निदा भन्न पर्ने थियो। अहिले बसु इम्निदा भन्यो, बसमा मिल्यो। 2 नम्बरको मिजुल छिन ल पत्ता लगाउनुहोस् त हेरेर। छिबी खाक्का खाक्का बस खरवास यो घर नजिक भएकाले हिँडेर आए भन्न खोजेको यो खरवात्ता हिँडेर आउनु। अब खाकाप्ता भनेको नजिक हुनु हो यो। खा काप्ता यो ब फुल्क्युसिक दोङसा हो। ब फुल्क्युसिक दोङसाको पछाडि असा आसा जोड्दाखेरि बलाई हटाएर तपाईले उ भन्ने प्याटर्न थप्नुपर्छ। त्यही भएर खा का वस हुन्छ, उ थप्ने अनि फेरि अस थप्दा वस हुन्छ। थाहा छ कि थाहा छैन? थाहा छ नि? पहिला बलाई हटाउने, उ थप्ने, त्यसको पछाडि फेरि अस जोड्दाखेरि वसमा जान्छ। त्यही भएर यो रङ भयो। यो खाकाप अस त हुँदैन। यो तपाईँलाई सोध्दैन यस्तै, जहिले पनि तपाईँलाई सोध्ने फुल्क्यो छिकमा जोड्न सक्छ कि सक्दैन, फुल्क्यो छिकै सोधिन्छ प्राय। अनि 2 नम्बर ओनुल फिगोन हाँस इल्चिक छास, यो आज थाकेको कारणले गर्दा चाँडो सुते भन्न खोजेको यो। तर फिगोन हादा भनेको थाक्नु हो यो, तपाईँले जान्न पर्यो फिगोन हादा। अनि रुल के हो? असा आशाको रुल। असा आशाको रुल अस पनि जोड्ने रुल हो, आशा पनि जोड्न सकिन्छ, यस पनि जोड्न सकिन्छ र हेस पनि जोड्न सकिन्छ। यानि कि अब तपाईँको दिमागमा आउन पर्यो हादावालामा हेस हुन्छ भनेर सम्झिन पर्यो। त्यही भएर यहाँ तपाईँले ओनुल फिगोन हेस आइदिएको भए ठिक हुन्थ्यो। आज थाकेकाले इल्जिक छासयो चाँडो सुते, इल्जिक भनेको चाँडै, छासयो छादा भनेको सुत्नु। अब यहाँ हेस भएको भए ठिक हुन्थ्यो, हाँसा आयो यो त रङ भयो। कुरा बुझ्नु भयो नि लेडिजहरू, यता कुरा बुझ्नु भयो? अनि यहाँ हेर्नु छिन्गुरुल मान्ना आस छुल्ग वसयो, साथीलाई भेटेको कारणले गर्दा छुल्गप्ता भनेको के हो? छिमित्ता नै हो, रमाइलो हुनु। छुल्गप्ता तपाईँले भव जान्न पर्यो क्या, छिमित्ता। छिमित्ता भनेको नि रमाइलो हुनु, छुल्गप्ता भनेको नि रमाइलो हुनु हो। त्यही भएर छुल्गवसयो छिन्गुरुल मान्ना आश। अब यो पछाडिको त अन्डरलाइन छैन तपाईँको, यो छुल्गप्ताबाट पास्ट टेन्स आएको मैले त्यति मात्रै सिकाउन खोजेको। यहाँ बिग्रियो कि मिल्यो भनेर यहाँ हेर्ने होइन, हामीले हेर्ने अन्डरलाइनमा हो। अन्डरलाइनमा चाहिँ मान्नादामा आशा जोड्दाखेरि मान्ना आशा होला, मान्ना स मात्रै हुन्छ यो सिधै। मान्ना भनेको यसको भिएसटी, मान्नामा तपाईँले आशा जोड्दा यो आ प्लस आ आ एउटै आ हुने भएको कारणले गर्दा तपाईँको अब स मात्रै भयो, मान्ना स हुन पर्ने, मान्ना आशा भएन क्या यो। यता अन्डरलाइन छैन, यो सही छ, यता हेर्ने होइन फेरि, यता फेरि ब हटाएर जोडेको जोडेन भनेर टेन्सन लिने होइन, यता हामीले हेर्ने यहाँ हो अन्डरलाइनमा। 4 नम्बर नुनी मानी वास छागा माख्यसयो, हिउँ धेरै परेकाले गाडी जाम भयो, छागा माखिँदा जाम हुनु, यो मिलेकै छ पास्ट टेन्समा, यता हेर्ने होइन हामीले। वास, वास भनेको ओदा भन्ने भवमा, ओदा आउनु भन्ने भवमा असा आस यस हेस मध्ये एउटा जोड्दाखेरि ओ वालामा आ जोडिन्छ र ओ र आ दुइटै काँदाखेरि वा हुन जान्छ भन्ने हामीलाई थाहा छ, त्यही भएर वास यो चाहिँ राइट भयो। ल नबुझिनेलाई पनि बुझिने तरिकाले बिस्तारै भनेको छु। यति हुँदाखेरि नि इक्जाममा तपाईँले रङ र राइट छुटाउन सक्नु भएन, बर्बाद हुन्छ फेरि। 3 नम्बरले के भन्यो? फिनखाने दुराखाल खाजाङ आलमा जुन गसुल खोरुसिप सियो, सबभन्दा मिल्ने कुरा है, अलिअलि मिल्ने कुरा रोजेर हुन्न। खाजाङ सबैभन्दा मिल्ने कुरा एकदम पर्फेक्टवाला रोज्न पर्यो। कुनै कुनै कहिलेकाहीँ झुकाउन तपाईँलाई दुइटै अप्सन मिल्ने मिल्ने जस्तो राखिदियो भने पनि दुईटा मध्ये सबभन्दा धेरै कुन मिल्ने त्यो रोज्ने हो। त्यही भएर क्वेसनले भने हुन्छ खाजाङ आलमा जुन सबैभन्दा मिल्ने। अब वेसागा छिपेस आजु कम्पनी चाहिँ घरबाट एकदमै, आजु भनेको एकदमै, कम्पनी चाहिँ घरबाट एकदमै डट छ भन्न पर्यो तपाईँले। खुरेस त्यसैले छनुन मेल खरस छुल्को नाम्निदा, त्यसैले म चाहिँ सधैँ, मेल भनेको सधैँ, खरस छुल्को नाम्निदा हिँडेर ड्युटीमा जान्छु भन्छ। छुल्को नादा भनेको ड्युटीमा जानु अथवा आउनु, ड्युटीमा जानु। फापुदा भनेको के हो? व्यस्त हुनु, त्यसबाट बन्यो फापुम्निदा व्यस्त छ। कम्पनी घरबाट न एकदमै व्यस्त छ त्यसैले हिँडेर जान्छु, मिल्दैन क्या यस्तो, फापुदाबाट आएको यो फापुम्निदा। अनि खाकाप सुम्निदा भनेको खाकाप्दा नजिक हुनु भन्ने भवबाट नजिक छ भन्न खोजेको, यो चाहिँ मिल्यो। कम्पनी घरबाट एकदमै नजिक छ त्यसैले म चाहिँ सधैँ हिँडेर ड्युटीमा जान्छु भन्न पाइयो। अनि मासिस सुम्निदा भनेको मासित्ता भनेको मिठो हुनु हो के, स्वादिलो हुनु। कम्पनी चाहिँ घरबाट एकदमै स्वादिलो छ त्यसैले सधैँ हिँडेर जान्छु भन्ने कुरा नै भएन। अनि खोन्छान सुम्निदा भनेको ठिकै छ, ठिकै हुनु, त्यही भएर ठिकै हुनुबाट ठिकै छ है। खोइछान्ता भनेको ठिक हुनु, खोइछान सुम्निदा ठिकै छ। कम्पनी घरबाट एकदमै ठिकै छ, त्यसैले हिँडेर जान्छ, यो पनि मिल्दो हुँदैन, त्यही भएर यही 2 नम्बर मात्रै मिल्यो। अब 4 नम्बरतिर लागौँ ल, यसको उत्तर रोज्नुहोस् त। यल्छा भनेको रेल, सुङछागोन भनेको चाहिँ गाडी चढ्ने टिकट भन्न खोजेको, किनकि हाम्रो सुङ भन्ने शब्दले चढ्ने भन्ने अर्थ दिन्छ। यो हान्चाबाट आएका शब्दहरू यस्ता हुन्छ नि, चढ्ने नै हो। छा भनेको के हो त भन्दा गाडी, गाडी। गोन भनेको टिकट भनेर जान्नु ल, गोन, यहाँ गोन भनेको टिकट। अब सुङ भनेको चढ्ने हो भन्ने कुरा चाहिँ तपाईँले कसरी बुझ्न पर्यो भने वानसुङ आधा भनेको मैले अस्ति खारा थादा भनेर एउटा गाडी ट्रान्सफर गर्नु भनेको थिएँ के है। वानसुङ आधा, यो वानसुङ यहाँनिरको सुङ भनेको चढ्नु हो भने वान भनेको यसलाई परिवर्तन गर्नु। फाकुदालाई के भन्छ? ख्योवान आधा भन्छ। अब कतिको जान्नुहुन्छ कतिको जान्नुहुन्न। यो वानले बदल्ने, बदल्ने भन्ने शब्द हो यो। त्यही भएर वानबुल आधा भनेको नि एकदमै ल मेरो पैसा दे तेरो सामान राख भन्दाखेरि नि यो वानबुल आधा बदलेको, यानि कि यो रिटर्न गरेको, यो वान भन्ने शब्दले त्यस्तो जनाउँछ। त्यही भएर बदल्ने। सुङ भनेको बदलेर चढ्ने, एउटा गाडीलाई बदलेर अर्को गाडी चढ्ने, सुङ भनेको चढ्ने हुन्छ। त्यही भएर वानसुङ आधा त्यहाँनिर आएको हो, एउटा गाडी छोडेर अर्को गाडी चढ्ने, खारा थादा त्यसरी आएको है। अब यसलाई तपाईँले गाडी चढ्ने टिकट भन्न सक्नुहुन्छ, यानि कि गाडी, रेल सेल जे पनि चढ्ने टिकट, यात्रु टिकट, गाडीको यात्रु टिकट। सुङ छा, सुङ भनेको चढ्ने, छा भनेको गाडी यानि कि साधन, त्यो चढ्ने चाहिँ इल्चा भनेको मिति, इल्चा मिति, गाडी चढ्ने मिति यो वर्ष यो महिना यो गते वायोइल, वायोइल भनेको के अरे मङ्गलबार। गाडी कहाँदेखि कहाँसम्म जाने? सौलदेखि बुसानसम्म जाने। सौलबाट कति बजे छुट्ने? 11 बजेर 50 मिनटमा छुट्ने। बुसान 2 बजेर 30 मिनटमा पुग्ने दिउँसोको, 14 भनेको त्यही हो, 2:30 बजे पुग्ने। अनि कुन गाडी रहेछ त भन्दा यल्छा छङ्बो, छङ्बो भनेको जानकारी, तपाईँले छङ्बो छङ्बो भनेर पढ्नुहुन्छ नि, छङ्बो जानकारी। रेलको बारेमा जानकारी के हो त भन्दा यो KTX 123 भन्ने यसको नाम रहेछ, त्यही गाडी रहेछ यो, यही रेलको गाडीको नम्बर। अनि होछा बनो, होछा भनेको यो डिब्बा भनौँ न ल, डिब्बा। वागिन हादा भनेको चेक जाँच गर्नु हो, अनि चेक जाँच गर्नु हुन अनुरोध गरिन्छ भनेको यो चाहिँ डट डट नु हुन अनुरोध गरिन्छ। यो चाहिँ डट डट गरिदिनु हुन अनुरोध गरिन्छ, गरिदिनु हुन अनुरोध गरिन्छ। यो भन्दा यो माथिल्लो चाहिँ अलि रेस्पेक्टेड फर्म हो नि त, त्यही भएर यो भन्दा यो अलि राम्रो खालको फर्म हो। नेरिया जुसिकी फारम निदा भन्यो भने झरिदिनु हुन अनुरोध गरिन्छ, यो फलानु स्टेसन हो, यहाँ झर्ने महानुभावहरू झरिदिनु हुन अनुरोध गरिन्छ भन्छ कि रेल चढ्दा त एनाउन्स भइरहन्छ, कोरियन भाषाबाट भनिरहन्छ। त्यो चाहिँ अलिक त्योभन्दा अलिक खासै ठुलो सम्मान होइन। उसीके फारम निदा यो चाहिँ डट डट हुन अनुरोध गरिन्छ भन्ने प्याटर्न हो, यो जान्न पर्यो। त्यही भएर यहाँ चाहिँ वागिन हासिकी फारम निदा चेक जाँच गर्नु हुन अनुरोध गरिन्छ भन्न खोजेको, चेक जाँच गर्नु हुन अनुरोध गरिन्छ, दोस्रो प्याटर्न हो यो चाहिँ। अब अप्सनहरू रोज्न पर्यो तपाईँले। यहाँ चाहिँ सुङछा योगुम भाडा कति छ त नि भन्दाखेरि यति रहेछ भाडा। अप्सन खिछा थानुन गोसुन ओबन इम्निदा रेल चढ्ने ठाउँ चाहिँ 5 नम्बर हो भन्छ। 5 नम्बर डिब्बाको नाम हो, रेल चढ्ने ठाउँको नाम होइन। रेल चढ्ने कुन चाहिँ प्लेटफर्म हो यति होसन भनेर भन्छ। तपाईँको रेल चाहिँ 7 नम्बर ट्र्याकमा आउँदैछ भनेपछि त्यो होसन भनेर भन्छ। त्यही भएर चाहिँ यो डिब्बा नम्बर हो, यो होइन। रेल चढ्ने ठाउँ 5 नम्बर हो, यो चाहिँ होइन। अनि वायो इरे बुसान उरो खानुन यल्छा इम्निदा मङ्गलबारको दिन बुसानतिर जाने रेल हो भन्छ यसले। अब हो मङ्गलबारको दिन बुसानतिर जाने रेल हो, हो मङ्गलबारको दिन बुसानतिर जाने रेल हो। त्यही भएर यो 2 नम्बरको मिल्यो। 3 नम्बरले खिछानुन ओहु दुसी सामसिपुने छुलबाल आम्निदा, छुलबाल आधा भनेको त्यहाँबाट हिँड्नु, प्रस्थान गर्नु, छुलबाल आधा तनादा भनेको प्रस्थान गर्नु, थोछाक आधा भनेको पुग्नु है, थोछाक आधा भनेको भए पुग्नुहुन्छ, 출발하다 떠나다 भन्यो भने त्यहाँबाट हिँड्नु, त्यहाँबाट बल्ल गाडी लाग्नु के, हिँड्न सुरु गर्नु। त्यही भएर रेल चाहिँ दिउँसोको 2 बजेर 30 मिनटमा 출발합니다 हिँड्न सुरु गर्छ अरे। 2 बजेर 30 मिनटमा त सम्बन्धित गन्तव्यमा पुग्छ। हिँड्ने कति बजे हो? 11 बजेर 50 मिनटमा। त्यही भएर यो गलत भयो। 기차표의 가격은 रेलको टिकटको मूल्य चाहिँ 가격은 मूल्य चाहिँ 6만 원이 넘습니다 भनेको 60,000 भन्दा बढी छ। 넘다 भनेको बढी हुनु हो। डट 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 이 넘습니다 आयो भने चाहिँ डट डट भन्दा बढी छ भनेको। फेरि 남다 भनेको फेरि बाँकी रहनु हो नि फेरि। त्यही भएर दुईटामा नझुक्किने, 넘다 남다, 넘다 남다। 넘습니다 भनेको त्योभन्दा बढी छ। तपाईँले चाहिँ ग्राफ चित्रहरूको क्वेसनमा पनि 절반이 넘습니다 आधीभन्दा बढी छ भनेर चाहिँ यसरी आउँदाखेरि 넘습니다 आउँथ्यो के ग्राफमा। तपाईँहरूलाई पछि पढाउँछु मैले ग्राफ। तर 60,000 ओन भन्दा बढी छ रेलको टिकट, 60,000 भन्दा बढी हो कि कम हो नि यो? 60,000 भन्दा त कम हो नि त। 58 59 भनेपछि त 60 भन्दा कम भयो, 61 62 भए पो बढी हुन्थ्यो। त्यही भएर यो रङ भयो। यसले बढी छ भन्छ, यहाँ कम छ मूल्य, 60,000 भन्दा कम पर्छ मूल्य। 5 नम्बरको पटक उत्तर रोज्नुहोस् त ल। 한국에는 KTX 와 같은 고속 열차와 새마을호, 무궁화호, 통과 같은 일반 열차가 있습니다. 고속 열차는 요금이 좀 비싸지만 일반 열차보다 빠르고 편리합니다. 서울에서부터 한국의 최남단 도시인 부산까지 2시간 반쯤 걸립니다. 기차를 이용할 때는 인터넷이나 모바일 앱을 통해 표를 예매할 수 있습니다. भन्यो यसले। यसले भन्न खोजेको अघि पनि मैले कन्भर्ट गरेकै हो नेपालीमा, अब पनि फेरि कन्भर्ट गरेर सुन्दाखेरि चाहिँ 한국에는 कोरियामा चाहिँ KTX 와 같은 KTX जस्ता 고속 열차와 तीव्र गतिमा चल्ने ट्रेन र सेमाउल हो र मुगुङवा हो जस्ता नाम गरेका थुङवा खाथुन जस्ता 일반 기차 यो साधारण खालका चाहिँ 열차 रेल चाहिँ 있습니다 छन्। 고속 열차는 तीव्र गतिमा चल्ने रेल चाहिँ 요금이 좀 비싸지만 भाडा अलिकति महँगो पर्ने भए तापनि 일반 열차보다 यो साधारण रेल भन्दा चाहिँ 빠르고 छिटो पनि हुन्छ र 편리합니다 सहज पनि हुन्छ। 서울에서부터 서울बाट चाहिँ 한국의 최남단 도시인 कोरियाको सबैभन्दा दक्षिणी बिन्दुमा रहेको सहर भनेर चिनिने बुसानकाजी बुसानसम्म चाहिँ 2시간 반쯤 걸립니다। 2 घन्टा र 30 मिनट यानि कि 2.5 घन्टा जति 걸립니다 लाग्छ। 기차를 이용할 때 रेलको प्रयोग गर्ने बेलामा इन्टरनेट इना इन्टरनेट अथवा मोबाइल एप्सुल 통해 मोबाइल एप्स मार्फत उल्टुल 통해 भनेको मार्फत 표를 예매할 수 있습니다। टिकटलाई बुकिङ गर्न सकिन्छ। सेमाउल हो ए 요금은 KTX 보다 비쌉니다। सेमाउल हो नाम गरेको रेलको 요금 भनेको भाडा चाहिँ केटिएक्स बोदा केटिएक्स भन्दा 비쌉니다 महँगो छ भन्छ। होला कि नहोला? केटिएक्स भनेको बुलेट ट्रेन हो, चाँडो स्पिड हाई स्पिडमा चल्ने हो। सेमाउल हो भनेको साधारण रेलगाडी छुकछुक छुक भने जस्तो एकदमै सिम्पल तरिकाले हिँड्ने, बिस्तारै हिँड्ने रेल हो। बिस्तारै हिँड्ने रेलको चाहिँ 요금 भाडा चाहिँ केटिएक्सको भन्दा 비쌉니다 महँगो हुन्छ त। जुन रेल एकदमै चाँडो जान्छ, तपाईँलाई चाँडो पुऱ्याउँछ, त्यसले पो महँगो लिन्छ त नि। जसमा तपाईँलाई कष्टकर तरिकाले छुकछुक छुकछुक गर्दै जानुपर्छ, ढिलो पुग्छ, त्यसले के महँगो लिन्छ र? त्यही भएर यो त रङ भयो, सिधै रङ भयो, तपाईँले बुझ्न पर्यो। यो नाम के हो त, यो कुन खालको रेल हो तपाईँले बुझ्नु भएन नि। यहाँ भने है यो रेल अथवा यो रेल जस्ता 일반 기차 भनेको साधारण रेलको नाम रहेछ यो दुइटै भनेर बुझ्न पर्यो। यो रेल अथवा यो रेल भनेको के हो त भन्दा 고속 열차 यहीँ भनेको यो दुईटा चाहिँ एक्सप्रेस रेल रहेछ भनेर बुझ्न पर्यो। माथि चाहिँ प्यासेजमा भने आउँछ सबै। 2 नम्बर सेमाउल हो वा मुगुङवा हो नुन 고속 열차입니다। यो दुईवटा नाम गरेका रेलहरू चाहिँ एक्सप्रेस एकदमै तीव्र गतिमा चल्ने रेलहरू हुन् अरे हो। यो नाम गरेको रेल अनि यो नाम गरेको रेल चाहिँ एकदम तीव्र गतिमा चल्ने रेल हो अरे। 고속 भनेको हाई स्पिड, होइन, हाई स्पिडमा चल्ने भनेको त यो र यो नाम गरेका केटिएक्स एसआरटी हो। गफ नगर्नु है, गफ नगर्नु। 3 नम्बर, मोबाइल एप्सरुल इयोङहाय, मोबाइलको एप्सलाई प्रयोग गरेर, इयोङ हेसा प्रयोग गरेर खिछा फ्योरुल साल्सु इसुम्निदा रेलको टिकटलाई खरिद गर्न सकिन्छ। सकिन्छ नि त। मोबाइल एप्सरुल इयोङ हेस खिछा फ्योरुल साल्सु इसुम्निदा खरिद गर्न सकिन्छ। ल ठिक छ। 4 नम्बर, सौर एस सौलबाट इल्बान यल्छारुल साधारण खालको रेललाई थामेन चढ्यो भने से सिगान आने 3 घन्टा भित्रमा बुसाने थोछाक हाम्निदा बुसानमा पुगिन्छ भन्न खोजेको। थोछाक आधा भनेको पुग्नु, पुगिन्छ। यो साधारण खालको रेल चढ्यो भने 3 घन्टा भित्रमै बुसान पुगिन्छ अरे सौलबाट चढ्यो भने। सौलबाट बुसानसम्म पुग्ने हाई स्पिडमा चल्ने रेलबाट चढ्यो भने 2 घन्टा 30 मिनट भनेर भन्छ। अब नर्मल खालको रेलबाट चढ्नुभयो भने तपाईँले करिब 5 घन्टा त लगाइहाल्छ है। 3 घन्टाभित्रमै पुग्ने कुरै हुन्न, 5 घन्टा 6 घन्टा भन्दा बेसी लाग्ने कुरा हो नर्मल खालको रेलले, त्योभन्दा बेसी लाग्छ, अझ बढी लाग्ला। खोसोक बसुबाट चढ्दाखेरि यहाँदेखि यहाँसम्म पुग्न 6 घन्टा हो। म धेरैचोटि ट्राभल गरेको छु, थाहा छ। यो साधारण रेल त खोसोक बसुको स्पिड भन्दा नि कम हुन्छ, 6 या 7 घन्टै लाग्न सक्छ। त्यही भएर 3 घन्टाभित्रमा पुगिँदैन। एक्सप्रेस रेल बुलेट ट्रेनबाट जाँदा मात्रै पुग्ने हो 2.5 घन्टामा, यानि कि 3 घन्टाभित्र। 3 घन्टाभित्र भनेको है, 3 घन्टाभित्र भनेकै 2.5 घन्टा हो कि। अब 2.5 घन्टा पुग्ने भनेको त एक्सप्रेसबाट हो, नत्र त जहाँ पनि त्यो 5-6 घन्टा त लागि नै हाल्छ त्यहाँ। सौलबाट बुसानसम्म जे माध्यमबाट, बसबाट एक्सप्रेस बसै चढे पनि अथवा साधारण रेल चढे पनि 5 घन्टा 6 घन्टाभन्दा चाँडो त पुग्नै सकिन्न। तपाईँलाई त दूरी पनि थाहा छैन, हामी त ट्राभल गरेको कारणले गर्दा थाहा पाएर मात्रै भन्यो। ल।
이 기차는 어디에서 출발합니까? 우리 열차는 6시 57분에 서울역을 출발해 대전역까지 가는 KTX 233호 열차입니다. 가지고 계신 승차권을 확인해 주시기 바랍니다.
ल, यो चाहिँ अडियो लामो भयो, अडियो लामो भएपछि टाउको दुखिहाल्छ हामीलाई, भन्न खोजेको कुरा बुझ्न गाह्रो हुन्छ, लामो अडियो बन्यो। क्वेसन बुझ्न पर्यो सबभन्दा अगाडि। यी खिछानुन अदिएस छुलबाल हाम्नेका, कहाँदेखिबाट छुट्छ, कुन ठाउँबाट हिँड्ने हो यो गाडी, छुट्ने ठाउँ, पुग्ने ठाउँ होइन, छुट्ने ठाउँ भन्छ यसले। ल हेर्नु, स्क्रिप्टमा के भनेको त भन्दा उरी यल्छानुन हाम्रो रेल चाहिँ यशस्वी ओसिप छिरपुरे 6 बजेर 57 मिनटमा सौल यकुल छुरबारे, सौल यकलाई चाहिँ छोडेर, त्यसलाई छोडेर त्यहाँबाट प्रस्थान गरेर, उल मात्रै आयो कि यसो नलाएर, उल छुरबारे थेछन यककाजी थेछन भन्ने स्टेसनसम्म खानुन जाने केटिएक्स ई सामसाम हो यल्छा एमनिदा, केटिएक्सको यति नम्बरवाला गाडी हो, रेल हो भनेर भन्छ यसले। खाजीको खेसिन जान भनेर हातमा लिएर बस्नु भएको सुङछागवन भनेको रेलको टिकट, चढ्ने गाडीको टिकटलाई उलरुललाई वागिने जुसिकी फारामनिदा चेक जाँच गरिदिनु हुन अनुरोध गरिन्छ। वागिने अ आ य हे जुसिकी फारामनिदा, अघि पनि मैले भनेको थिएँ, यस्तो गरिदिनु हुन अनुरोध गरिन्छ, चेक जाँच गरिदिनु हुन अनुरोध गरिन्छ। अब तपाईँले यहाँ बुझ्नुपर्ने के हो त भन्दा खाजिदा भनेको के हो? खाजिदा तपाईँलाई अस्ति मैले निर्जीव वस्तुहरूलाई लिएर जाने, आफूसँगै लिने के लिएर जाने हो भने खाजिदा, निर्जीव वस्तुहरूलाई। सजीव वस्तुहरूलाई लिएर जाने हो भने थेरिदा। अनि सम्मानजनक व्यक्तिहरूलाई लिएर जाने हो भने मोसिदा। मोसीको खादा, थेरीको खादा, खाजीको खादा मैले अस्ति सिकाएको थिएँ तपाईँलाई, अस्ति टिप्नु भएको नि होइन र? यादै छैन? याद छ अलिअलि? मोसीको खादा भनेको चाहिँ आफ्नो बुबा आमा हजुरबा हजुरआमा बिरामी पर्नुभयो, म फलाना ठाउँमा लिएर जान्छु भन्दा प्रयोग गर्छन्। अनि फेरिको यो पनि सजीव वस्तुहरूलाई लिएर जाने, कुकुर बिरालादेखि लिएर मान्छेलाई पनि भाइ बहिनी सबैलाई लिएर जाने। खाजीको, खाजिदाबाट खाजीको खादा आउँछ, यो लिएर जाने हो, यो पनि, यो चाहिँ वस्तु चिजबिजहरू, बोतल झोला सोला आदि इत्यादि। अब खाजीको खेसिन, यो खाजीको इत्ताबाट इन्नुन आएको, यसको सट्टामा तपाईँले के भन्न सक्नुहुन्छ? खाजीको इन्नुन। लिएर जाने, यो खेसिन भनेको यसका इन्नुनको रेस्पेक्टेड खेसिदा, त्यही भएर खाजीको खेसिन लिएर जाने, यानि कि तपाईँ जान खोज्दै हुनुहुन्छ, तपाईँले केही लिइरहनु भएको, के लिनु भएको त तपाईँले भन्दाखेरि लिइरहनु भएको, तपाईँले हातमा लिइरहनु भएको सुङछाङगवन रेलको टिकट जुन गाडी चढ्ने टिकट जुन छ त्यसलाई चाहिँ चेक जाँच गरिदिनु हुन अनुरोध गरिन्छ। तपाईँले हातमा टिकट लिएर बस्नु भयो, त्यो टिकट लिएर बसेको चेक गरिदिनु, अब यही रेल हो कि अरू रेल हो। तपाईँले हामीले एनाउन्स गरिरह, त्यो एनाउन्स नसुनिकन तपाईँले रेलको टिकट चेक नगरिकन आनन्दले बस्नुभयो भने छुट्न सक्छ भन्न खोजेको यो चाहिँ। त्यही भएर यो रेल कहाँदेखि हो त भन्दा यहाँ सौलयक छुरबारे, यहाँ यही शब्दले स्पष्ट भने सौलयकलाई छोडेर अनि थेछन यक्काजी थेछन स्टेसनसम्म जाने यो रेल हो भनेर भने। त्यही भएर सौलयक यसको स्टेसनको नाम। कुनबाट छुट्ने भन्दाखेरि चाहिँ तपाईँले सौलयक छनौट गर्नुपर्छ। त्यही भएर 4 नम्बर मिल्यो, अरू मिल्दैन। मोक्जकजी काजी फिहेङ सिगानुन अल्माना थम्नेका। मोक्जकजी भनेको गन्तव्य, गन्तव्यसम्म चाहिँ तपाईँको फाइनल डेस्टिनेसनसम्म चाहिँ हवाईजहाजको समय चाहिँ कति समय हो भन्छ, कति समय लाग्छ भन्न खोजेको हवाईजहाज चढेर। अब यसरी तपाईँलाई टाइमको बारेमा सोध्यो भने प्राय अडियोमा के भन्ने शब्द आउँछ त भन्दा याक भन्ने शब्द आउँछ, यही सम्झिने हो याक। याकको चाहिँ औषधि भन्ने अर्थ लाग्ने केसहरू अलग छ, त्यो मैले पछि सिकाउँछु। अहिले याक भनेर आयो भने डट डट करिब, करिब भन्न सक्छ। करिब यो याकको पछाडि जहिले पनि यहाँ हानादुल सेत नेत जस्ता अङ्कहरू इल इसामसा त आउँदैन, हान्दु से नै आउने हो, हान दु से ने जस्ता आउनुहोस्। यस्ता शब्दहरू यो काउन्टिङ नम्बरहरू आयो भने यो याकले जहिले पनि करिब भन्ने जनाउँछ भनेर बुझ्ने हो। करिब त्यतिखेर औषधि जनाउँदैन। काउन्टिङ नम्बर के हान दु से ने, या सिगान होला, मेङ होला, मारी होला, जे पनि होला है। करिब दुईवटा कुखुरा दिनुहोस् न भन्नु पर्ला। त्यही भएर यो हान दु से ने यस्ता शब्दहरूको अगाडि याक आयो भने यसले करिब जनाउँछ, करिब। अब अडियो सुन्ने कति समय लाग्छ भन्दा सिगान आउँछ, त्यो सिगान भनेको समय हो। सिगान भन्दा अगाडि यहाँ चाहिँ हानादुल सेतबाट केही भन्ला, दुसिगान सेसिगान नेसिगान भन्ला, योभन्दा अगाडि यहाँ याक भन्छ। याक भन्यो भने अब तपाईँको एन्सर आउँदैछ है, त्यो सुन्न पर्यो तपाईँले। अडियोमा सुन्नुहोस्, याक भन्छ, अरू केही नबुझे नि याक बुझेपछि ट्याक्क समय भन्छ। याक भनेपछि अब यो सेसिगान सिब्बुन भन्छ कि नेसिगान सिब्बुन भन्छ कि सेसिगान इसिब्बुन भन्छ कि नेसिगान इसिब्बुन भन्छ, त्यही बुझ्नुहोस्। अब सेसिगान नेसिगान सिब्बुन इसिब्बुन त्यतिमा भिन्नता छ। सेसिगान नेसिगान सिब्बुन इसिब्बुन के भन्छ त्यही कुरा हेर्दा राख्नु होला, त्यसपछि तपाईँले बुझिहाल्नुहुन्छ। ल याक भन्ने शब्दपछि यो टाइम एउटा बताउँछ, प्राय क्वेसनमा रोज्ने नै त्यसरी हो, पुरा त कहाँ बुझ्न सकिन्छ र।
2번. 목적지까지 비행 시간은 얼마나 됩니까?
이 비행기는 하노이에서 인천까지 가는 한국항공 754편입니다. 목적지인 인천공항까지 약 4시간 20분 걸릴 것으로 예상됩니다.
रोज्नुभयो? ल चारको रोज्नुभयो, अरू रोज्ने कोही हुनुहुन्छ? नेसिगान इसिबुन भने जस्तो लाग्यो तपाईँलाई? ल अब हेरौँ है त, स्क्रिप्टमा हेरेर सुनाउँछु, सबै बताउँछु के भनेको रहेछ त। ल यो पनि लामो अडियो छ, त्यही भएर तपाईँहरू झुकिनुहुन्छ। केटीले एनाउन्स गर्यो यी फिहेङ्गिनुन यो हवाईजहाज चाहिँ हानोई, यसा हानोई भनेको सायद भियतनामको राजधानी हो, काठमाडौँ भने जस्तै है। कन्ट्रीमा म स्योर छैन, कुनै न कुनै देशको राजधानी हो हानोई, भियतनामको होला यो चाहिँ। यी फिहेङ्गिनुन यो प्लेन चाहिँ हवाईजहाज चाहिँ हानोई यस भियतनामको राजधानी काठमाडौँ भने जस्तै हानोईबाट चाहिँ इन्छन काजी, इन्छन भनेको कोरियाको इन्टरनेसनल एयरपोर्ट भएको ठाउँ हो, इन्छन काजी खानुन जाने हानगुक हाङखोन कोरियन एयरलाइन्स। तपाईँलाई चाहिँ मैले अस्ति पनि भनेको थिएँ, कतिको सम्झिनु भयो? खोङहाङ भनेको एयरपोर्ट हो। अब यसको उल्टो गरेर भन्यो भने हाङखोङ भन्यो भने एयरलाइन्स हुन्छ है, एयरलाइन्सहरूको नाममा यस्तो आउँछ, एयर एलआइएनसी ल लाइन्स भनौँ, एयरलाइन्सहरूमा आउँछ भनेर भनेको थिएँ मैले अस्ति, याद छ अलिअलि हो। त्यही भएर हानगुक कोरियन हाङखोङ एयरलाइन्स, कोरियन एयरलाइन्स रहेछ यो। कोरियन एयरलाइन्सको छिरोसा 754 편입니다 यति नम्बर हो, यो प्लेन नम्बर भनेको। त्यही भएर यो हवाईजहाज चाहिँ हानोई भन्ने ठाउँबाट इन्छन भन्ने ठाउँसम्म जाने कोरियन एयरलाइन्सको यति नम्बरवाला प्लेन हो। 목적지인 गन्तव्यको रूपमा रहेको इन्छन खोङाङकाजी इन्छन अन्तर्राष्ट्रिय एयरपोर्टसम्म याक भनेको करिब करिब यो नेसिकान इसिपुन 4 घन्टा 20 मिनट खल्लिल गसुल एसाङ थोमिदा। एसाङ आधा भनेको अनुमान गर्नु, एक्सपेक्ट गर्नु हो यो। एसाङ आधा, छुचुक आधा, यो सबै अनुमान गर्नु हो यो। छुचुक आधा, यस्ता छुचुक आधा, एसाङ आधा, यस्ता अनुमान गर्ने शब्दहरू हुन्। त्यही भएर याक करिब नेसिकान इसिपुन खल्लिल गसुरो त्यति 4 घन्टा 20 मिनट लाग्ने कुरा चाहिँ एसाङ थोमिदा हाम्रो प्रक्षेपण, हाम्रो यसको अनुमान यति प्रक्षेपण रहेको छ, हाम्रो यति करिब यति घन्टा लाग्ने हाम्रो अनुमान रहेको छ भन्न खोजेको यसले चाहिँ है। अब यसरी भन्छ भने तपाईँले केही नबुझे भने यहाँ 4 घन्टा 20 मिनट बुझ्नुभयो, बास सकियो। अब नेसिकान इसिपुन भनेको अडियोले याक भन्ने शब्दको पछाडि नेसिकान इसिपुन जान्नुभयो भने अरू कुनै नै मिलेन। नेसिकान इसिपुन तपाईँले सम्झिनु भएको भने त्यही जान्ने।
다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 회사에서 기차역까지 어떻게 가요?
1. 회사가 집에서 멀어요. 2. 기차역에서 버스를 탔어요. 3. 지하철 2호선을 타고 가요. 4. 날씨가 좋아서 걸어왔어요.
अडियोले के भन्यो? 회사에서 기차역까지 어떻게 가요? 회사 भनेको कम्पनी, 기차역 भनेको रेलको स्टेसन। 회사에서 कम्पनीबाट 기차역까지 रेलको स्टेसनसम्म 어떻게 가요, कसरी जाने होला भनेर कसैले सोध्यो है, कसरी जाने होला भनेर सोध्यो। अब कम्पनीबाट रेलको स्टेसनसम्म कसरी जाने होला भन्दाखेरि 회사가 집에서 멀어요, company चाहिँ घरबाट टाढा छ भन्ने कुरै भएन। कम्पनीबाट स्टेसन, रेल स्टेसनसम्म कसरी जाने होला? 기차역에서 버스를 탔어요, rail स्टेसनबाट गाडी चढे, यो पनि मिलेन। कम्पनीबाट 회사에서 기차역까지 어떻게 가요, कसरी जाने होला, कम्पनीबाट रेल स्टेसनसम्म कसरी जाने होला कसैले भन्छ भने रेल स्टेसनबाट बस चढे भन्ने उत्तर हुँदैन। 지하철 2호선을 타고 가요, भूमिगत रेलको 2 नम्बर जुन ट्र्याकमा चल्ने, लाइनमा चल्ने रेल छ हो त्यसलाई थागो चढेर खायो भनेको खासै हो, जानुहोस्। कम्पनीबाट रेल स्टेसनसम्म कसरी जाने होला भन्दाखेरि भूमिगत रेलको चाहिँ इहोसनुल थागो खायो, यसरी चढेर चाहिँ जानुहोस्, यो चाहिँ मिल्ने देखियो। नाल्सीका छोवास खरवास यो मौसम एकदमै राम्रो भएकाले हिँडेर आएँ, यो पनि मिल्ने देखिएन। पहिला स्क्रिप्ट हेरौँ त, स्क्रिप्टमा के थियो? 회사에서 기차역까지 어떻게 가요। 어떻게 भन्ने शब्द सम्झिनु पर्यो तपाईँले। 어떻게 भनेको कसरी, कसरी जाने त नि? कम्पनीबाट 기차역까지 यो रेल चढ्ने स्टेसनसम्म। अब रेल चाहिँ यसरी जान पर्ने किन बाध्यता हुन्छ मान्छेलाई, म बताउँछु। अब तपाईँ मेचीदेखि महाकालीसम्म अथवा टाढाको दूरी जानु छ, टाढाको दूरी जानु छ भने जमिन माथिबाट चल्ने खालको रेलबाट जानुहुन्छ। रेल स्टेसन भन्नाले तपाईँले खिचायक भन्नाले केटिएक्स पनि बुलेट ट्रेनको पनि हुनसक्छ, अर्को खालको नर्मल खालको ट्रेन पनि हुनसक्छ, यक भनेपछि जुन पनि हुनसक्छ। त्यो स्टेसनमा जानको लागि तपाईँ यहाँ अहिले नानघाटको सिटीभित्र हुनुहुन्छ, पारस बस पार्क जति टाढामा चाहिँ रेलवे स्टेसन छ, त्यहाँ जान पर्यो। कसरी जाने त त्यहाँ जाँदा भने ट्याक्सी चढेर जान सक्नुहुन्छ, गाडी चढेर जानुहुन्छ, अथवा यहाँ भूमिगत रेल सबैको व्यवस्था यो महानगरपालिकाले गरेको भने भूमिगत रेल चढेर ठ्याक्क स्टेसनमा जाने, ठ्याक्क निस्किने, त्यहाँबाट तपाईँले चाहेको रेल चढ्ने। तपाईँलाई अनौठो लाग्न सक्छ, रेल स्टेसनसम्म कसरी जाने भने रेलै चढेर जाने भन्दाखेरि नौलो लाग्न सक्छ। यहाँ चाहिँ लाग्ने नै त्यही हो, नौलो। त्यही भएर कसरी भनेपछि एउटा यति नम्बर गाडी चढेर भनेर प्रोसेस सिकाएको यसले। कसरी यति यति चढेर, यति नम्बरको लाइन चढेर खायो भनेकै खासै हो के, त्यही भएर यो चाहिँ मिल्छ। 회사에서 기차역까지 어떻게 가요? छियाछल भूमिगत जमिनभित्रबाट चल्ने रेलको चाहिँ इहोसनुल 2 नम्बर लाइन चाहिँ थाको चढेर जानुहोस्, खायो। जाऊ भन्न खोजेको कि जाऊ तिमी अथवा तपाईँ जे पनि हुन्छ।
4번부터 5번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 4번.
근처에 지하철역이 있어요?
1. 오늘도 버스를 타고 왔어요. 2. 저는 매일 지하철로 출근해요. 3. 여기에서 잠깐만 기다려 주세요. 4. 지하철역은 없고 버스 정류장은 있어요.
क्वेसनले के भन्यो? खुन्छए छियाछल यकी इसयो। खुन्छए, खुन्छ इनगुन जुब्यान भनेको वरिपरि नजिकै, खुन्छए नजिकै यता नजिकै छियाछल यकी इसयो भूमिगत रेलको स्टेसन छ भनेर भन्छ नि त। नजिकै भूमिगत रेल चढ्न मन लाग्थ्यो मलाई, स्टेसन कहाँनिर छ त्यो त आँखाले झ्याप्प हेरेर देखिन त, जमिनभित्रबाट चल्ने एउटा बिल्डिङ जस्तो गराएको हुन्छ, त्यो बिल्डिङमा बल्ल लेखा हुन्छ, पहिलोचोटि जाने मान्छेलाई थाहै हुन्न कहाँनिर छ भन्ने कुरा है। बाटो जस्तो सर आँखाले हेर्दै देख्ने होइन, भित्रभित्रबाट कुद्ने हो, सिटीभित्रबाट जमिनको स्टेसननिर चाहिँ जमिनभित्रबाट निस्किने ठाउँ गराइदिया हुन्छ, एउटा बिल्डिङ जस्तो गराइदिया हुन्छ, त्यहाँनिर रोक्छ, त्यहाँबाट मान्छे झर्छन्, चढ्ने मान्छे पनि जमिनभित्र त्यहीँबाट जाने हो, जमिनभित्र चढ्ने, गाडी त जमिनभित्रै हुन्छ त्यो रेल त, मान्छे मात्रै जाने आउने ठाउँ हुन्छ एउटा स्टेसन। त्यही भएर खुन्छए छ्याछल यकी सयो नजिकै यता भूमिगत रेलको स्टेसन छ कसैले सोध्यो। अब उत्तर दिनले चाहिँ के भन्यो? ओनुल्दो बसुरुल थागो वासयो, आज पनि गाडी चढेर आएँ, यो मिलेन। नजिकै भूमिगत रेलको स्टेसन छ, छनुन मेल छ्याछल्लो छुलगुन हेयो, म त सधैँ छ्याछल भूमिगत रेल चढेर ड्युटी जाने गर्छु, भएन। यता नजिकै छ्याछलको स्टेसन छ, भूमिगत रेलको स्टेसन छ, योगी यस छामकान मान खिदार्या जुसे यहाँ एकैछिन कुर्नुहोस्, त्यसरी नै उत्तर भन्दैन कसैले क्वेसन सोधेको बेलामा। त्यही भएर यहाँ नजिकै छ्याछलको स्टेसन भूमिगत रेलको स्टेसन छ, छियाछल यगुन अपको भूमिगत रेलको स्टेसन चाहिँ छैन, बसो छङ्न्यु जाङुन इसयो बस बिसाउने चाहिँ छ, बस स्टप चाहिँ छ, रेलको चढ्ने ठाउँ त छैन, रेल स्टेसन छैन, बस बिसाउने चाहिँ छ, यसो बस त्यहाँ कुर्यो भने बस आउँछ, त्यो चाहिँ छ, यो चाहिँ मिल्यो। 5 नम्बर,
5번. 다라 씨, 오늘 회사에 왜 늦었어요?
1. 회사까지 어떻게 와요? 2. 내일 일찍 올 수 있어요? 3. 비가 와서 차가 막혔어요. 4. 지하철로 갈아타고 왔어요.
थारासी ओनुल होसाए ओए नुजसयो, थाराजी आज कम्पनीमा किन ढिला गर्नुभयो? ओए नुजसयो, ओए नुजसयो, ओए भनेको किन, ओए तपाईँले क्वेसन उठ्दै हो, ओए किन, ओए भनेपछि किन भनेर सोधेपछि कारण आउन पर्यो कि परेन? कारण, कारण जनाउने ग्रामर भनेको के हो? असास, निका उनिका, गीते मुने जस्ता शब्दहरू कहीँ जोडिएको अप्सन छ भने त्यही अप्सन हाम्रो उत्तर हो। थारासी ओनुल होसाए ओए नु जसो, थाराजी आज कम्पनीमा किन ढिलो गर्नुभयो भन्न अडियोले भन्यो। ओए तपाईँले त्यति मात्रै बुझ्नु हुन्छ कि ओए भनेको किन भनेपछि कारण, डट भएर, डट भएकाले कारण जनाउनु पर्यो। कारण, कारण आउने भनेको असास, निका उनिका, गीते मुने जस्ता शब्दहरू आउनु पर्यो। अब यहाँ चाहिँ होसाकाजी अथके वायो, अब उसले किन ढिलो गर्नुभयो भन्दाखेरि उल्टो कम्पनीसम्म कसरी आउनुभयो भनेर उत्तर दिने मान्छेले त्यस्तो भन्ला भन्दैन। अनि किन ढिलो गर्नुभयो भनेर कसैले सोद्धाखेरि चाहिँ नेल इल्चिक ओल्सु इस्सयो भनेर चाहिँ उल्टो उसैले क्वेसन सोध्ने मान्छेलाई नै क्वेसन सोध्देला, त्यो पनि नगर्ला, भोलि चाँडै आउन सक्छु भन्न खोजेको। क्वेसनको बदलामा क्वेसन हुने सम्भावना कम भयो, भएन। 3 र 4 हेरौँ अब। फिगावास पानी परेको कारणले छागा माख्यासयो, गाडी जाम थियो, पानी परेको कारणले गाडी जाम थियो भन्नुको अर्थ त्यही भएर ढिलो भयो भन्न खोजेको कारण। अनि छियाछल्लो खारा थाको वासयो, भूमिगत रेल चाहिँ परिवर्तन गरेर आएँ। किन ढिलो गर्नुभयो भन्दाखेरि भोलि परिवर्तन गरेर आएँ। यसमा खासै कारण खुलेन, असा आशा पनि छैन, त्यही भएर खाजाङ आलमा जुन भन्ने त्यही भएर हो। यो चाहिँ ए फिगावासा पानी परेको कारणले, यसले कारण पनि बताएको ढिलो हुनुको कारण, पानी परेको कारणले गर्दा गाडी जाम थियो, त्यही भएर ढिलो भएँ, कारण बताएको छ। ओए भन्ने क्वेसनको उत्तरमा निका उनिका असा आशा गिते मुने जस्ता शब्दहरू आउँछन् भनेर जान्ने हो। यहाँ यो टाइम 00 आइरह्यो, ह्याङ भएर यसलाई हटाइदिउँ। यो तपाईँलाई मैले अस्ति पनि पढ्नुहोस् है भनेर फोटो खिच्न दिएको, तपाईँले पढ्नु भएको छैन। यहाँ इम्पोर्टेन्ट एकदमै तपाईँले नर्मली लिनु भए इक्जाममा आउने शब्दहरू यति राम्रा छन् यहाँ शब्दहरू, जस्तो ल नि सुङछा आधा भनेको गाडी चढ्नु, सुङ भनेको चढ्नु हो, हा भनेको फेरि तल आउने, तल हा भनेको तल हो के, साङ भनेको माथि, हा भनेको तल, त्यही भएर हाछा आधा भनेको गाडीबाट ओर्लनु तल, हाछा आधा। यस्तो सजिला शब्दहरू छन् नि। सुङछा आधा तपाईँले थादा र नेरिदा मात्रै जान्नुहुन्छ, सुङछा आधा, हाछा आधा, थादा नेरिदा। अनि ख्वासोक, खोसोक भनेको तीव्र गति, ख्वा आए पनि खो आए पनि, तर छ आयो भने न्यून गति। अनि यो तपाईँलाई हिजै मैले फोटो खिच्ने मौका दिएको थिएँ, एकदमै इम्पोर्टेन्ट शब्दहरू छन्, तपाईँहरूले यसलाई हेलचेक्राइ नगर्नु होला। खोसा गादा आइपुग्नु, छुलबाल आधा प्रस्थान गर्नु, यो आइपुग्नु कुनै गन्तव्यमा आइपुग्नु भने त्यहाँ यो हिँड्नु, कहाँबाट हिँडेको त्यो कुरा। खाकाप्दा नजिक हुनु, मल्दा टाढा हुनु, फापुदा छिटो हुनु, नुत्ता ढिलो हुनु, छुल्कुन आधा काममा जानु, थैकुन आधा कामबाट फर्किनु। अनि यो छाङखरी, यही यो किताबको नौलो शब्द अघि प्यासेजमा भएको छाङखरी भनेको लामो दूरीलाई खिनखरी पनि भनिन्छ, खानखरी भनेको छोटो दूरीलाई चालबुनखरी पनि भन्ने गरिन्छ, त्यही हो। अनि सिमिलर शब्दहरू फालदाल हादा, फाल्जन हादा, खेबाल हादा सबै विकास गर्नु, त्यही भएर फालदाल, फाल्जन, खेबाल विकास हो। छागा माखिँदा गाडी जाम हुनु, छागा मिल्लिँदा गाडीहरू थुप्रिनु यो पनि जाम हुनु, छागा साइदा भनेको गाडीहरू थुप्रिनु यो पनि जाम हुनु हो भने फोक्जा भादा भिडभाड हुनु यो पनि जामै हुनु हो। छौँदो चुम इना भनेको जति अर्थ दिने शब्दहरू हुन्। छारुल थादा गाडी चढ्नु, थाप्सुङ आधा, यहीँ अर्को नौलो शब्द छ थाप्सुङ, थाप्सुङ, थाप्सुङ आधा, सुङछा आधा यो पनि गाडी नै चढ्नु हो। छाएस नेरिदा अथवा हाछा आधा ओर्लनु हो। नुत्ता जिगा गादा अबेला हुनु हो। अनि सन्छाकजाङ यो बन्दरगाह के एयरपोर्ट भने जस्तै सिप पोर्ट पानी जहाजको स्टेसन, त्यही भएर सन्छाकजाङ अथवा हाङ्गु भनेको बन्दरगाह। मैले तपाईँलाई यो थर्ड च्याप्टरमा नि जमाना नै पढाएको थिएँ। बन्दरगाह बुसानमा ठुलो बन्दरगाह छ भन्दाखेरि चाहिँ सन्छाकजाङ अथवा हाङ्गु भन्ने शब्द त्यहाँ पनि आएको थियो। छुलबालादा तनादा एउटै शब्द हो। छुलबालादा भनेको नि अब त्यहाँबाट छोडेर गाडी हिँड्ने हो, तनादा भने नि हिँड्ने यानि कि जाने, प्रस्थान गर्ने, दुइटै। अब यो जान्न पर्यो। यस च्याप्टरमा प्रयोग भएका व्याकरणहरू एकैछिन नआत्तिनु होला, 5-10 मिनट बढी लागे पनि खासै गाह्रो छैन। यसमा हेरौँ, नाउनको पछाडि ए, तेहान, तेहाय यस्तो खालका शब्दहरू, तेहे भन्ने शब्दले चाहिँ को बारेमा जनाउँछ, यो एकदमै जान्नुपर्ने ग्रामर हो। नाउनको पछाडि उरो द्वाराबाट लेमातिर जस्ता शब्द अथवा को रूपमा पनि आउँछ। अनि असा आशा यसा हेसालाई अ आ य हे मात्रै पनि सर्टकटमा भन्न सकिन्छ, सलाई हटाएर यो एर। पुनमा नानिरा, नाउनको पछाडि पुनमा नानिरा आएर फेरि नाउन आयो भने त्यो डट मात्र नभएर भन्ने अर्थ लाग्छ। अनि यस्तो प्याटर्नमा पछाडि दो पनि आउने गर्छ। यहाँ तपाईँलाई इक्जाम्पल पनि दिएको छ, यो घरमा हेर्नु होला, फोटो खिच्नु भएको। अनि एडजेक्टिभको पछाडि गे आयो भने हुने गरी अथवा सङ्गपूर्वक तवरले, फापुगे व्यस्त हुने गरी अथवा व्यस्त तरिकाले, यसरी चाहिँ। फेनागे भनेको सहजै, कम्फर्टेबल तरिकाले, सहज हुने तरिकाले अथवा सहज हुने गरी, यसरी आउँछ। अनि नाउनको पछाडि गोवा खाथुन भनेको जस्ता, यस्ता भन्न पर्यो भने। अनि भव तथा एडजेक्टिभको पछाडि जिमान यता पनि, यो सबै तपाईँलाई मैले लगभग कति ग्रामर सिकाएको छु पहिला पहिला पनि, नभए इक्जाम्पल एक एकवटा छ, घरमा हेर्ने काम हो यो तपाईँको चाहिँ। अनि नुन गसी छोत्था यस्तो गर्दा राम्रो हुन्छ, यस्तो गर्दा राम्रो हुन्छ है, ने कुरा पनि भन्न सक्नुहुन्छ तपाईँले। दा मग्नुन गसी छोत्था खाँदा राम्रो हुन्छ नि, याकुल मग्नुन गसी छोत्था आ मरिका आफाइ हो भन्यो भने फेङ्गो नै खाछ अथवा याकुके खाछ, याक सा माग्नुन गसी छोत्था औषधि किनेर खानेकुरा राम्रो हुन्छ, खाँदा राम्रो हुन्छ भनेर भन्छन् तिनीहरूले। सा मग्नुन गसी छोत्ता किनेर खानेकुरा, त्यही भएर यसरी भन्छन्, अथवा ने कुरा अथवा दा राम्रो हुन्छ। अनि भवको पछाडि उल अथवा ल सुदो इच्चिमान डट नसकिए तापनि भन्न खोजेको यो चाहिँ यस्तो प्याटर्न पनि जान्नु होला। अनि उलरुल थोङ्गे थोङ्गाय थोङ्गान थोङ्हाय अनि थोङ्गेसा यस्तोवालाले मार्फत जनाउँछ। अनि गी फारादा भनेको डट छ भन्ने आशा गर्दछु, हुन कामना गर्दछु भन्न खोजेको। अघि मैले यस्तै खालको ग्रामर तपाईँलाई ए हाँसिकी फाराम्निता यस्तो गरिदिनु हुन आशा छ अथवा कामना गर्दछु भन्न खोजेको, अनुरोध गर्दछु भन्न खोजेको।
यो तपाईलाई इयोङ आधा र सायोङ आधामा जम्मा दुईटा कुरा जान्ने। यदि सामान चिजबिज वस्तुहरू फोन, मोबाइल, कम्प्युटर, ल्यापटप, बोतल, झोला, जुत्ता, कपडा, तपाईको कलम, किताब, कपी आदि हो भने प्रयोग गर्छु भन्दाखेरि सायोङ आधा आउँछ। अनि ठाडो भाषा, सम्मानजनक भाषा, भाषामा पनि सायोङ आधा आउँछ। बस यति दुईटा कुरामा सामान र भाषा बाहेक अरू सबैमा इयोङ आधा आउँछ। सवारी साधनहरू बस प्रयोग गर्छु, छ्याछल प्रयोग गर्छु, ट्याक्सी प्रयोग गर्छु, इयोङ आधा। छाङ्सो ठाउँ म पुस्तकालय प्रयोग गर्छु, एकछिन पुस्तकालयमा गएर यसलाई प्रयोग गर्छु, कफी सपको प्रयोग गर्छु, नोरेबाङ प्रयोग गर्छु, यानि कि यो पनि इयोङ आधा। एप्सहरू, साइटहरू सबै, इन्टरनेट, गुगलहरू, युट्युबहरू सबै। अनि मान्छेको प्रयोग गर्नु, साथीको प्रयोग गरेर चाहिँ मैले साथीको माध्यमद्वारा साथीको प्रयोग गरेर यस्तो गर्छु काम भन्दाखेरि त्यतिखेर नि इयोङ आधा। मात्र वस्तु चिजबिजहरू र भाषाको लागि मात्रै सायङ आधा, अरू सबै इयोङ आधा भनेर बुझ्नुभयो भने सजिलो हुन्छ। अब लागौँ यहाँ मिटजुल छिनला पत्ता लगाउनुहोस्। अब भट्टाबाट 10 मिनट क्लास भ्याउने, आजले लामै भयो, कुनै दिन छोटो कुनै दिन लामो। सजमे खागो छेकुल सासुम्निदा, पुस्तक पसलमा गएर किताब किने भन्न खोजेको। अब तपाईलाई असासले पनि एर गो, भिएसटी को पछाडि गो आए पनि डट डट एर, भिएसटी को पछाडि असास, अस आस आए पनि एर, दुइटैले सेम अर्थ दिन्छ। त्यसो भए कतिखेर कुन प्रयोग गर्ने त? ल सजमे खागो छेकुल सासयो, यो रङ छ कि राइट छ? खोइ गेस गर्नुहोस्, यतापट्टि साइडबाट गेस गर्नुहोस्। खागो गएर नेपालीबाट भन्दा त मिल्छ नि, पुस्तक पसल गएर किताब किन्छु, ए के अरे सासयो सासुम्निदा किने, सजमे खागो छेकुल सासुम्निदा पुस्तक पसलमा गएर किताब किने, नेपालीमा भन्दा त मिल्छ कि? सजमे खागो छेकुल सासुम्निदा पुस्तक पसलमा गएर किताब किने, नेपालीमा भन्दा मिल्यो। कोरियनबाट चाहिँ यो खागो प्रयोग गर्न पाउने कि नपाउने? यो पुरा वाक्यमा नपाउने। कुनै एउटा ठाउँमा गएर त्यही ठाउँमा कुनै कार्य गर्नुहुन्छ भने त्यतिखेर असासको प्रयोग गर्नुपर्छ, गोको प्रयोग गर्न पाइन्न। तपाईँ सजम पुस्तक पसलमा जानुहुन्छ र त्यही पुस्तक पसलमा किताब किन्नुहुन्छ, यानि कि दुईवटा वाक्यहरू बीच सम्बन्ध छ, दुईवटा खण्डहरू बीच सम्बन्ध छ भने असास, सम्बन्ध छैन भने गो। अस्तिदेखि भनेको यो, अब त बुझ्नु भएन तपाईँले त, सम्बन्ध छ कि छैन त्यो हेर्ने हो। अब जुन ठाउँमा जान्छ यो त्यही ठाउँमा किताब किन्छ, त्यही भएर चाहिँ यहाँ खास हुन पर्ने, खागो हुँदैन, यो रङ भयो। इजे बसुरुल थास खाया हामीले त अब गाडी चढेर जानुपर्छ भन्न खोजेको। इजे अब बसुरुल थास गाडी चढेर जानुपर्छ, खाया हामीले त जानुपर्छ। मिलेको मिले बिग्रियो, बिग्रियो, बिग्रियो भने कहाँनिर बिग्रियो, किन बिग्रियो? बसुरुल भनेपछि थासा हुँदैन, थागो हुन्छ। सही गाडी चढेको भने, गलत गाडी चढेको भने बसुरुल छालमोत थास हुन्छ बल्ल। बसु एस नेरियस, गाडीबाट झर्दा नेरियस असास नेरिदामा, गाडी चढ्दा भन्दा थागो। मैले अस्ति असासमा लेखाएको छु, तपाईँले फोटो खिच्नु भएको। यस्ता साना साना कुराहरू केयर गर्नु भएन भने तपाईँले मिलजुल छिल मिलाउनुहुन्न। यहाँ थागो भन्न पनि थासा भयो, त्यो भएर रङ भयो। अब यहाँ हेर्नु, छिन्गु रुल मान्नाको खाची यङवा रुल फासयो, साथीलाई भेटेर सँगै फिल्म हेरे। मान्नास छिन्गु रुल मान्नास खाची यङवा रुल फासयो। यदि तपाईँले साथीलाई भेटेर त्यही साथीसँग फिल्म हेरेको भने असास, साथीलाई भेट्नुभयो अनि एकछिन गफ गर्नुभयो, टाटा बाई बाई भनेर साथी आफ्नो बाटो गयो, तपाईँ आफ्नो बाटो गएर चाहिँ एक्लै फिल्म हेर्नुभयो, अथवा रामलाई भेट्नुभयो एकछिनपछि फिल्म हेर्ने बेला श्यामसँग हेर्नुभयो, अर्कैसँग हेर्नुभयो भने बल्ल मान्नागो। अस्ति नै मैले फलफुल घर धोएर खाने माने भनेको छु सबै कुराहरू। यो कोरियन भाषा बुझ्नै धेरै गाह्रो छ के। तपाईँले चाहिँ यजा छिन्गुरुल मान्नागो यङवारुल फासयो भनेर कोरियनहरूलाई भन्नुभयो प्याच। केटी साथीलाई भेटेर गर्लफ्रेन्डलाई भेटेर फिल्म हेरेँ भन्नुभयो भने कोरियनहरू अचम्म मान्छन्, हँ नुगुराङ यङवारुल फासयो वाइस यजाछिनको खाची खोयाजी भन्छन् तिनीहरूले। भन्न खोजेको केटी साथीलाई भेटेँ र फिल्म हेरेँ भन्न खोजेको यजा छिन्गुरुल मान्नागो यङवारुल फासयो भन्नुभयो भने तपाईँको त्यसको अर्थ के लाग्छ भने केटी गर्लफ्रेन्डलाई भेटेँ अनि त्यसलाई जाऊ है भनेर बाई बाई गरेर म फिल्म हेर्न गएँ भन्ने अर्थ लाग्छ के, तँसँग हेरिनँ छुट्टै हेरेँ भन्ने अर्थ लाग्छ। अनि केटीहरूले कोरियनहरूले सुन्ने बित्तिकै हैस नुगुआन्थे यङवारुल फासयो यगा छिन्कुवा 같이 영화를 봐야지, हेर्नु पर्थ्यो नि त भनेर भन्छन् तिनीहरूले, यसरी भन्छन्। अब तपाईँले 여자 친구를 만나서 영화를 봤어요 भन्नुभयो भने कुरा उनीहरूले बुझ्छन्, वा 어제는 너무 재미있네요, 재미있겠네요, धेरै रमाइलो भयो होला नि भनेर भन्छन्। उनीहरूले बुझ्छन् कि केटी साथीसँगै नै गर्लफ्रेन्डसँगै हेऱ्यो भन्ने कुरा बुझ्छन् तिनीहरूले। तिनीहरूको लवजै त्यही हो। हामी पनि धेरै समय कोरिया भोग्यो, त्यही नै हो। त्यही भएर तपाईँले अब यो मान्नागो भनेपछि यो साथीलाई भेटेर त्यहीसँग खाच्ची, जुन साथीलाई भेट्नुभयो त्यहीसँग फिल्म हेर्नुभयो भने कहाँको मान्नागो? मान्नास। बुझ्नुपर्ने कुरो यही हो, इक्जाममा बुझ्नुपर्ने कुरो। 매일 아침에 일어나서 운동합니다। सधैँ बिहान उठेर एक्सर्साइज गर्छु, मिल्यो। यहाँ चाहिँ यो पनि एउटा तरिकाको बारेमा बताइरह, मैले यस्तो गर्छु सधैँ भनेर एउटा डेली रुटिन एउटा तरिकाको बताउनु पर्दा है। यस्तो केसमा जहिले पनि इरानादामा इरानागो हुँदैन, इरानास हुन्छ फेरि। त्यो आधारमा पनि यो मिल्यो। धेरै कुराहरू जान्नुपर्छ यतापट्टि नै। ल, फाबुल मानी मकसस फेगा खायो, मिल्ला? फाबुल मानी मकसस फेगा खायो, मगस हुन्छ नि त, मगस यो बिचको यो यसरी पास्टमा लान पाइन्न। असासाको केसमा मैले भनेको छु गेस जोडेर नि जोड्न पाइन्न, असास जोडेर नि जोड्न पाइन्न, त्यसो भए यो रङ भइहाल्यो। अब ओनुल याक्सोकी इसस नेल मान्नालकायो, आज बाचा भएकाले भोलि भेट्ने कि पाइएला नपाइएला? अब तपाईँले नोट भनेर टिपेर राख्नुहोस्। यहाँ चाहिँ यहाँ लेखिदिन्छु मैले माथि के भनेर नोट टिपेर राख्नु भने, यदि वाक्यको अन्तिममा क्या सेयो उसेयो आएको छ, सेयो उसेयो सल्लाह सुझाव प्रस्ताव भन्छ क्या यसलाई, सेयो उसेयो आयो, अथवा बसिदा उप्सिदा, बसिदा उप्सिदा आयो, अथवा उल्कायो लकायो, यस्तो गरौँ कि भनेर उल्कायो लकायो यसरी आयो, यसरी चाहिँ सल्लाह सुझाव प्रस्ताव आयो। अथवा गेत्ता पनि आउँछ, गेत्ता छनुन यस्तो मैले यस्तो गर्नेछु भनेर गेसुम्दा गेत्ता पनि आउँछ, अथवा उल्कयो यसरी नै आउँछ। यसरी वाक्यको लास्टमा यस्ता चिजहरू आयो भने तपाईँले जहिले पनि यो लास्टको यो दुईटाले मनाशय, व्यक्तिको मनाशय जनाएको के यसले तपाईँको मनाशय, मनाशय धारणा, मनाशय, मनाशय जनाउने वाक्य पनि आउन सक्छ कहिलेकाहीँ। हो ल, यहाँ विचार पुऱ्याउनु पर्ने कुरा कति थाहै छैन तपाईँलाई, सेयो सेयो मात्रै थाहा छ। सेयो सेयो, बसिदा उप्सिदा, उल्कायो लकायो, अथवा गेट, फ्युचर टेन्सको लागि गेट, अथवा उल्कयो अथवा उल्केयो, यस्ता खालका चाहिँ तपाईँले आफ्नो विचार, तपाईँको आफ्नो मनाशय जनाउने वाक्यहरू आयो भने तपाईँले जहिले पनि विचार पुऱ्याउनु पर्छ। यो वाक्यले कारण जनाएको छ कि छैन? कारण, कारण, कारण भनेको सायो इयु भनौँ न ल, वनिन कारण, कारण जनाएको छ कि छैन हेर्नुपर्छ। यदि कारण जनाएको छ भने जहिले पनि कारण, दुईटा कुरा, कारण पनि जनाएको छ र अन्तिममा सेयो उसेयो, बसिदा उप्सिदा, गेत्ता यसरी यो पनि आएको छ भने त्यतिखेर जहिले पनि उनिका निका नै हुन्छ, यो बाहेक अरू हुनै सक्दैन, जहिले यही हुन्छ, टिपेर राख्नुहोस्। यदि वाक्यको अन्तिममा सेयो उसेयो, बसिदा उप्सिदा, उल्कायो लकायो, गेट अथवा उल्केयो आएको छ र भनेर नि भन्नु पर्यो, फेरि दुईटा कन्डिसन हुनु पर्यो, एउटा मात्रै भएर भएन। र वाक्यले कारण जनाएको छ, किन भनेर सोद्धाखेरि कारण पनि आउँछ, कारण पनि आउनु पर्यो नि त। फेरि लास्टमा यो पनि आएको छ अनि कारण पनि आएको छ भने त्यतिखेर तपाईँले जहिले पनि उनिका नै लाग्ने हो, उनिका बाहेक अरू अशासन लाग्दैन, केही पनि लाग्दैन। कारण पनि आउनु पर्यो, दुईटा कन्डिसन आउनु पर्यो है, मैले भनेको छु, दुईटा टिप्नु होला। अन्तिममा सेयो सेयो, बसिदा उप्सिदा, उल्कायो, गेट अथवा उल्केयो आयो, तर कारण आएन, फेरि यो कारण आएन भने फेरि तपाईँले जहिले पनि उनिका भन्ने हुँदैन, कारण पनि आउनु पर्यो त्यतिखेर। ल, दुईटा कन्डिसन पुरा हुनु पर्यो, यो पनि आउनु पर्यो, कारण पनि आउनु पर्यो, त्यतिखेर उनिका नै हुन्छ। यदि कारण आएन भन्दा फेरि यो लास्टमा आए पनि सेयो सेयो हुन सक्छ। यो इम्पोर्टेन्ट कुरा हो के, अहिले भ्याउने भनेको खै अलिकति टाइम लगाएर भन्नु ल। अब यहाँ हेर्नुहोस्, फाबुल माने मकसस फेगा फायो, यो मिल्दै मिल्दैन किनकि पास्टमा यहाँ असास जोड्न सकिएन।
오늘은 약속이 있어서 내일 만날까요? 만날까요? लकायो उल्कायो आयो यहाँ 만날까요? अब लकायो उल्कायो भने तपाईँले दिमागलाई ए लकायो उल्कायो आयो, त्यसो भए किन भनेर सोध्छु, यसलाई कारण आउँछ कि आउँदैन भनेर सोध्नु पर्यो। अनि भोलि भेटौँ कि, किन भोलि भेटौँ भन्दाखेरि आज बाचा भएकाले, आज मेरो बाचा भएकाले भोलि भेटौँ, कारण आएको छ। किन भनेर सोद्धा कारण आयो भने अब यो असासा लागेन, यहाँ लाग्न पनि इसुनिका हुन पर्ने हो, त्यहाँ चाहिँ इसुनिका यो हुन पर्ने, यो भयो रङ भयो। त्यही हो, उता यो कन्डिसन पनि यो कन्डिसन पनि दुइटै कन्डिसन मिट हुन पर्यो फेरि है, कारण पनि आएको हुन पर्यो। इजी छ तर कुरा बुझ्न पर्यो, अलिक मेसो पारेर पढ्नु भयो भने इजी नै हुन्छ। एक्जाममा रोज्न सक्नुहुन्छ तपाईँ, खाली ठाउँमा भने पनि बिना खानेमा पनि यस्तै हो, रोज्न सक्नुहुन्छ। यी सिनबारुन यो जुत्ता चाहिँ खस ठुलो भएको कारणले गर्दा तारुन सिनबारुल खोइया जुसेयो अर्को जुत्ता देखाइदिनुहोस्। अन्त्यमा सेयो सेयो आयो, किन अर्को जुत्ता देखाइदिने क्वेसन सोद्धाखेरि यो जुत्ता ठुलो भएकाले, ठुलो भएको कारणले गर्दा अर्को देखाइदिने, यो कारण आयो। अन्त्यमा सेयो सेयो भन्ने आयो, किन भनेर सोद्धा कारण पनि आयो। त्यसो भए त उनीका नै हुन्छ, यो खस हुँदैन, यसको सट्टामा खुदा, फेरि खनिका होइन नि, खुनिका। फेरि यहाँ तपाईँलाई खनिका होला अनि यसमा खनिका गराउनु होला। खुदा भन्ने खुदाबाट खुनिका, यहाँ खुनिका हुन पर्ने, रङ भयो। 4 नम्बर, सेङ्गिर सन्मुरुल सास बर्थडेको गिफ्ट सामान, सन्मुल भनेको गिफ्ट, ल सामान, सेङ्गिर सन्मुरुल सास बर्थडेको गिफ्ट किनेर छिन्कु एगे जुल कयो साथीलाई दिनेछु। किन साथीलाई दिनेछु भन्दा अगाडि कारण आयो कि आएन? बर्थडे गिफ्ट किनेर, किनेर भनेको कारण हो, बर्थडे जन्मदिन भएकाले भनेको कारण हुन्थ्यो, कारण होइन, कारण होइन यो, यही कुरा छुटाउन सक्नुपर्छ। असास आयो भनेर कारण हुँदैन यहाँ। सेङ्गिर सन्मुरुल, सेङ्गिर सन्मुरुल सास बर्थडेको गिफ्ट किनेर छिन्कु एगे जुल कयो साथीलाई दिनेछु। किन दिनेछु भन्दाखेरि जन्मदिन भएकाले भन्नुपर्ने हो नि त यहाँ कारण, तर बर्थडेको गिफ्ट किनेर भन्छ यसले, कारण आएन। एउटा काम गर्ने, यो काम गर्छु अनि यो गर्छु, यहाँ कर्मिकता समय क्रम आएको छ। यतिखेर चाहिँ तपाईँले कयो आए पनि कारण आएन भने असास प्रयोग गर्न सकिने केस पनि हुन्छ, गो प्रयोग गर्न सकिने केस पनि हुन्छ, त्यो हेक्का राख्नु पर्यो अब तपाईँले। अनि अब असास र गो मध्ये के प्रयोग गर्ने भन्दाखेरि सन्मुरुल, सेङ्गिर सन्मुरुल बर्थडेको गिफ्ट जुन सामान यसले किन्छ त्यो सामान चाहिँ साथीलाई दिन्छ, यसले यो आफैले युज गर्दैन, साथीलाई दिन भनेर किनेको सामान हो, यही सामान चाहिँ यो बर्थडेमा दिने हो, साथीलाई दिने हो, जुन सामान किन्यो त्यही सामान साथीलाई दिने हो। यो सामानको लिङ्क दोस्रो वाक्यसँग पनि छ, त्यो भएर असास हो, नत्र गो पनि लाग्थ्यो। अब तपाईँलाई अघि मैले के भनेको उल्केयो पनि भनेको थिएँ कि जस्तो अनुरुन फेगा नमु आफुनिका नेल फेङ्वने खाल कयो, कएयो। हेर्नुहोस् है, मैले भन्न खोजेको मुखले भने बुझ्नुहोस्। अनुरुन फेगा नमु आफुनिका नेरुन फेङ्वने खाल गयो, भोलि हस्पिटल जान्छु, उसको मनाशय विचार किन जान्छ त भन्दा आज धेरै पेट दुखेकाले हो। त्यतिखेर चाहिँ तपाईँले उनिका लगाउनु पर्यो, असासा लगाउनु पाइएन भन्नु खोजेको। अनुरुन फेगा आफास नेरुन फेङ्वने खाल गयो भन्न पाइएन के, किन जाने भोलि हस्पिटल, आज पेट दुखेकाले, कारण आयो। कारण आएपछि तपाईँले आफास भन्न पाइएन कि आफू निका भन्न पर्यो। पछाडि कयो आए पनि गेस आए पनि त्यो आउँदा नि यहाँ कारण त आउन पर्यो नि त बाबा, दुइटै कन्डिसन मिट हुन पर्यो नि त। अब कारण आएन पछाडि यो आहा भनेर फेरि यहाँ निका उनिका मात्रै खोजेर त कहाँ भयो र? जे जति बुझ्नुभयो बुझ्नुभयो, केही बुझे जस्तो लाग्यो अलिअलि, पछि पछि बुझिन्छ, पछि नि 60वटा च्याप्टरसम्म यस्तै गर्दै जानु त हो नि। ल यसको चाहिँ यो 4 नम्बर भयो। अब 3 हेरौँ, लेट भयो, ल आजलाई यति गरौँ, पछि भोलि गरौँला, दुईटा भिडियोलाई पर्सि गाँसौँला। अब बेला भयो।